हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, म एउटा क्रिसमसकै एउटा गीत गाउनको लागि मन परेर अनि मैले पास्टर बाबालाई मेसेज लेखेको थिएँ। हुन्छ, यो समय दिनुभएको लागि प्रभुको दासलाई प्रभुले आशिष गरून्। हुन्छ, तपाईँहरूको माझमा म एउटा गिटार बजाएर नि एउटा गाएर हिँड्ने सोख मेरो होइन भन्ने एउटा गीतलाई गाउन गइरहेको छु, तपाईँले स्वीकार्नुहोस् ल। गाएर हिँड्ने सोख हाम्रो होइन, पाएर साच्ने धन हाम्रो होइन, शुभ सन्देश यो येशू जन्मेको गोठैमा, शुभ सन्देश यो येशू जन्मेको गोठैमा, गाएर हिँड्ने। रगतको बलिले भिजेको माटोमा ईश्वरको निगाह पर्यो मानिसको पापैमा। रगतको बलिले भिजेको माटोमा ईश्वरको निगाह पर्यो मानिसको पापैमा। देउराली भन्ज्याङमा ईश्वर खोज्नेहरू, देउराली भन्ज्याङमा ईश्वर खोज्नेहरू, शुभ सन्देश यो येशू जन्मेको गोठैमा, शुभ सन्देश यो येशू जन्मेको गोठैमा, गाएर हिँड्ने। गरिब र धनीको, ज्ञानी र मूर्खको भेदभावमा बाँच्ने हे पिँढी मानिस हो, गरिब र धनीको, ज्ञानी र मूर्खको भेदभावमा बाँच्ने हे पिँढी मानिस हो, अशान्तिमा शान्ति खोज्नेहरू, अशान्तिमा शान्ति खोज्नेहरू, शुभ सन्देश यो येशू जन्मेको गोठैमा, शुभ सन्देश यो येशू जन्मेको गोठैमा, गाएर हिँड्ने सोख हाम्रो होइन, पाए बाँच्ने धन हाम्रो होइन, शुभ सन्देश यो येशू जन्मेको गोठैमा, शुभ सन्देश यो येशू जन्मेको गोठैमा, गाएर हिँड्ने। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हालेलुया,
हालेलुया।
हालेलुया। प्रभुलाई महिमा भएको छ। हामी मिठो गीत पनि सुनिसकेको छौँ। अब हाम्रो समय वचन श्रवणको भइसकेको छ अनि यो प्रवचनलाई हामी माझमा ल्याउनको लागि प्रभुको दास यतिखेर हामी माझमा हुनुहुन्छ। यतिखेर म समय प्रभु दास पास्टर शिवजीलाई दिन चाहन्छु। उहाँले समय लिन सक्नुहुनेछ। हामी सबैजना आशिषित हुनेछौँ। आउनुहोस्, हामी सबैजना तयार हौँ, हामी प्रार्थना गरौँ। परमेश्वरले आज जुन मन्ना दिनुहुनेछ त्यो वचनको प्रकाश हामीलाई परमेश्वरले दिनुभएको होस् भन्दै यो समय म वचनको लागि पास्टर बुवालाई दिन चाहन्छु। यो समयसम्म, यो दोस्रो सेसनसम्म तपाईँहरू रहनुभयो, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै परमेश्वरमा सबैजना डिभोटेड भएर उहाँसँग नजिकमा रहँदै रहँदै अगाडि बढ्दै जानुभएको होस्। परमेश्वरको हातमा परमेश्वरको प्रशस्तताको आशिषको वर्षा हजुरको जीवनमा आउन सकोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।
प्रेमलाई सङ्गति बताउन, प्रेमलाई सङ्गति, प्रेमलाई सङ्गति बताउन, प्रेमलाई सङ्गति, ईसाईहरूको मिलन हुने भेटघाटको बताउन, प्रेमलाई सङ्गति, उनलाई सङ्गति सुनाउन, उनलाई सङ्गति, उनलाई सङ्गति बताउन, उनलाई सङ्गति, येशूको पछि हिँड्नेलाई आत्मिक भेटी बताउन, उनलाई सङ्गति। हालेलुया भन हालेलुया, ए हालेलुया भन हालेलुया, होसन्ना होसन्ना आमेन, होसन्ना आमेन, होसन्ना आमेन, होसन्ना आमेन। गीत कविता कथा गवाई प्रस्तुत गर्न पाइने, विविध विषयमा प्रार्थना गर्दै वचन सुन्न पाइने। गीत कविता कथा गवाई प्रस्तुत गर्न पाइने, विविध विषयमा प्रार्थना गर्दै वचन सुन्न पाइने, वचन सुन्न पाइने। प्रेमलाई सङ्गति बताउन, प्रेमलाई सङ्गति, प्रेमलाई सङ्गति बताउन, प्रेमलाई सङ्गति, ईसाईहरूको मिलन हुने भेटघाटको बताउन, प्रेमलाई सङ्गति, उनलाई सङ्गति सुनाउन, उनलाई सङ्गति, उनलाई सङ्गति सुनाउन, उनलाई सङ्गति, येशूको पछि हिँड्नेलाई आत्मिक भेटी सुनाउन, प्रेमलाई सङ्गति बताउन, प्रेमलाई सङ्गति सुनाउन, उनलाई सङ्गति बताउन, प्रेमलाई सङ्गति सुनाउन, उनलाई सङ्गति।
आमेन। हालेलुया।
हालेलुया।
सबै एउटा हालेलुया कराउनुहोस्, सबै हालेलुया कराउनुहोस्। हालेलुया।
हालेलुया।
आमेन। प्रभुलाई महिमा होस्। विशेष गरी मिठो मिठो गीत बनाउनु भएको परमेश्वरको दास पास्टर सन्तको लागि म प्रभुलाई धन्यवाद चढाउँदैछु। त्यसै गरी आउने दिनहरूमा पनि प्रभुले यसरी गीत लेख्नुको लागि प्रभु अनुग्रह गर्नुभएको धन्यवाद प्रभुको दासलाई। यस रातको समयमा प्रभुको पवित्र उपस्थितिमा हामी बसेर धेरै विषयहरूको लागि प्रार्थना गर्नको निम्ति प्रभु अहिलेसम्म हामीलाई सहायता गर्नुभयो। प्रभुको उपस्थितिमा यस्तो प्रकारको मौकाहरू प्रभु हामीलाई दिनुभएको छ। एकदम प्रभुको तर्फबाट हामीलाई पाएको ठुलो आशिष हो। कारण उहाँको उपस्थितिमा जब हामी आउँदैछ, परमेश्वरको आत्मा हामीलाई दिनुको निम्ति, आशिष दिनुको निम्ति, स्वर्गीय आशिषहरू हाम्रो माथि वर्षाउनुको निम्ति इच्छा गर्नुहुन्छ। यस रातको समयमा पनि त्यो आशिष हामी माथि उहाँ कन्याउँदै हुनुहुन्छ। अहिलेसम्म पास्टर गोम अनि पास्टर सन्तद्वारा केही कुरोहरू परमेश्वरको आत्मा हामीसँग बोल्नु भएको थियो। हामी केही विषयहरूको लागि प्रार्थना गर्यो। प्रभुलाई महिमा होस्। अहिले हामी एकछिन प्रभुको पवित्र वचनतिर हामी मन लगाउँ। प्रभुको वचन बुझ्नको लागि उहाँको अनुग्रह, उहाँको अभिषेक, उहाँको आशिष हामी माथि प्रभुले दिनुभएको हुन्। पवित्र आत्माको शक्ति बिना हामी प्रभुको वचन बुझ्न सक्दैन। यस समयमा हामी एकछिन हामी प्रार्थना गरौँ। प्रभु हाम्रो तिर्खालाई मिठाइदिनु भएको हुन्। प्रभुको गहिरो गुप्त कुरोहरू पवित्र आत्मा हामीलाई सिकाउनु भएको, वचनको विरोध काम गर्ने सबै अन्धकारका शक्तिहरूलाई प्रभु येशू ख्रीष्टको नाममा हामी गर्दै हामी एकछिन हामी प्रार्थना गरौँ। सबै आफ्नो आफ्नो मुख खोलौँ। हालेलुया। प्रभु यस रातिको समयमा हामीलाई आशिष दिनुहोस् भनेर हामी एकछिन प्रार्थना गरौँ। हालेलुया। धन्यवाद। पवित्र बहिनी लाइनमा हुनुहुन्छ भने एकछिन यो विषयको लागि प्रार्थना गरौँ।
हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि फेरि पनि तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँलाई हामी महिमा, आदर अनि प्रशंसा दिन्छौँ पिता। धन्यवाद तपाईँ परमेश्वरको अनुग्रहको लागि, कृपा अनि दयाको लागि विशेष तपाईँलाई धन्यवाद दिन्छौँ। यस समयमा परमेश्वर फेरि पनि तपाईँले हामीलाई सङ्गतिको सुरुदेखि घडीसम्म तपाईँले सहायता गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। विशेष गरेर तपाईँ परमेश्वरलाई फेरि पनि प्रभु यस समय फेरि हामी तपाईँको जीवित वचन सुन्न गइरहेका छौँ अनि विशेष गरेर फेरि प्रार्थना गर्न सबै कुरामा तपाईँ परमेश्वरको उपस्थिति हामीलाई दिनुहोस् पिता, प्रार्थना छ। धन्यवाद प्रभु, तपाईँको अनुग्रह, तपाईँको कृपा हाम्रो जीवनमा अनि हाम्रो बिचमा दिनुहोस् परमेश्वर। हामीलाई जुन वचनको खाँचो छ पवित्र आत्मा तपाईँ परमेश्वरको अभिषेक अनि हामीलाई दिएर प्रभु तपाईँ परमेश्वरले आशिषमय बनाउनु भएको पिता। धन्यवाद तपाईँ परम प्रभुलाई दिन्छौँ प्रभु। धन्यवाद छ। रहेको सबै समय तपाईँको हातमा समर्पण गर्दै धन्यवाद चढाउँछौँ। हामीले गरेको प्रार्थना सबै तपाईँ परमेश्वरले सुन्नुभएको लागि धन्यवाद दिँदै प्रार्थनामा आशिष माग्छु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। विशेष गरी प्रभुको आगमन एकदम नजिकै छ। हामीलाई थाहा छ संसारिक सबै चिन्हहरू प्रभुको आगमन एकदम नजिकै छ भनेर हामीसँग देखाउँदैछ। त्यस कारणले यस अन्त्य दिनहरूमा एउटा आत्मिक मान्छेको जीवनमा, आत्मिक परमेश्वरको नानीको जीवनमा चाहिने केही कुरोहरू हामी प्रभुको वचनबाट ध्यान गर्नको लागि चाहन्छु। प्रभुलाई महिमा। अहिले हामी मण्डलीमा हामी हेर्न बेलामा परमेश्वरको प्रभु येशू ख्रीष्टको रगतले मोल तिरेर हिँडेको मण्डलीहरूमा हामी हेऱ्यो भने दुई किसिमको मानिसहरूलाई, परमेश्वरको नानीहरूलाई हामी हेर्न सक्छौँ। पहले कोरिन्थी 3 अध्यायको पहले पद कृपया एकजना पढिदिनुहोस्। पहले कोरिन्थी 3 को पहले पद। पहले कोरिन्थी 3 अध्यायको पहले पद।
भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक मानिसहरूसँग बोले जस्तो म बोल्न सक्दिनँ, तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकौँ।
आमेन। बोल्न सक्छ। यहाँ हेर्नुहोस्, कोरिन्थीय मण्डलीमा पनि यो दुई झुन्डलाई हामी हेर्न सक्छौँ। जब पवित्र आत्मा मण्डलीलाई हेर्न बेलामा यी दुई झुन्डलाई पवित्र आत्मा हेर्नुहुन्छ। कोरिन्थीय मण्डलीको अवस्था हेर्नुहोस्। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले झै म बोल्न सकेन। सो पहले झुन्ड आत्मिक झुन्ड, आत्मिक जनहरू, आत्मिक मानिसहरू, आत्मिक विश्वासीहरू, आत्मिक। अनि त्यही मण्डलीको भित्र सांसारिक मानिस, सांसारिक विश्वासीहरू यसको अर्थ ख्रीष्टमा दुध बालक संग सांसारिक मानिसको अर्को अर्थ ख्रीष्टमै छ तिनीहरू, तर दुध मात्र खान सक्छ तिनीहरू। कोरिन्थिया मण्डलीको भित्र पनि हेर्नुहोस्, आत्मिक मानिसहरू अनि सांसारिक मानिसहरू ख्रीष्ट येशूमा दुध मात्र खाने अनुभव। प्रभुलाई महिमा होस्। यही अवस्थामा दुध मात्र खाने अवस्थामा सांसारिक मानिस जस्तै कोही पनि परमेश्वरको छोराछोरी बस्नको लागि पवित्र आत्मा अथवा त्रिएक परमेश्वर चाहनुहुन्न। त्यसकारणले प्रेरित पौल एउटा दुःखका साथ यो कुरा बोल्दै हुनुहुन्छ। त्यसकारणले म र तपाईँहरू सांसारिक मानिस जस्तै होइन। यसको अर्थ ख्रीष्ट येशूमा दुध बालक सँग दुध बालक जस्तै बस्नको लागि प्रभु हामीलाई बोलाउनु भएको छैन, तर आत्मिक जनहरू भएर जीवन बिताउने आत्मिक जनहरू हुन्छ। अहिले यस आत्मिक जनहरूलाई कसरी हामी बुझ्न सक्छौँ? आत्मिक जनहरूको जीवनमा भएको तीनवटा mark, three marks of a spiritual man. परमेश्वरको आत्मा वचनबाट यो कुराहरू हामीलाई प्रकट गर्नुभएको हो। यदि प्रभुको वचन हामी ध्यान गर्ने बेलामा केही कमी घटीहरू हाम्रो जीवनमा छ भने तुरन्त पश्चाताप गर्ने, वचनका अगाडि हामी आफैले समर्पण गर्ने। कारण अहिले यस प्रेयर लाइन सङ्गतिद्वारा भिन्न भिन्न हाम्रो सङ्गतिद्वारा परमेश्वर गर्ने काम, उहाँको हृदयको कुराहरू, उहाँको कुराहरू हाम्रो अगाडि उहाँ पोखिएर दिनुहुन्छ। सही हितोपदेश पहलो अध्याय हेर्नुहोस्, हितोपदेश पहलो अध्याय 23 देखि पढ्नुहोस्, 23 onwards, 23 देखि।
यदि मेरो हप्की तिनीहरूले ग्रहण गरेको भए म आफ्नो हृदयका कुराहरू तिनीहरूसँग बोल्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। तर मैले बोलाउँदा तिनीहरूले इन्कार गरेका हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले मेरा सबै अर्तीहरूलाई तिमीहरूले बेवास्ता गरेका हुनाले र मेरो हप्की ग्रहण नगरेका हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु र विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। तर आँधी बेरीहरू झैँ तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झैँ आपत्ति तिमीहरूमाथि मरारिएर आउँछ, जब सङ्कट र दुःखले तिमीहरूलाई डुबाउँछ, तब तिनीहरू मलाई फर्कनेछन्, तर म जवाब दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन्, तर मलाई भेटाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्नो कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नो मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्ताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेका कुरा जसले सुन्छ तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्।
आमेन। सी अहिले परमेश्वर आफ्नो मण्डलीमा आत्माद्वारा यो कुरा गर्दै हुनुहुन्छ कि 23 पदमा, यदि मेरो अब कि तिमीहरूले ग्रहण गरेको भए म आफ्नो हृदयको कुराहरू तिमीहरूसँग पोख्ने थिए। हृदयको कुराहरू, परमेश्वरको हृदयको कुरा प्रभुको पवित्र आत्माको सङ्गतिमा हाम्रो बीचमा पोखेर दिनुहुन्छ। यसै प्रेयर लाइन सङ्गतिमा पनि परमेश्वरको हृदयको कुरा आत्माद्वारा हाम्रो अगाडि हम पोखिदिँदैछ। अनि त्यो कुरा हामी ग्रहण गर्ने अनि उहाँको विचारहरू हाम्रो बीचमा उहाँ प्रकट गर्नुहुन्छ। परमेश्वरको विचार, परमेश्वरको हृदय, त्यो समयमा हामी चाहिँ उहाँको वचन भनेको कुरा जो जसले सुन्छ, पालन गर्छ, आफ्नो हृदयमा लिँदैछ, तिनीहरूलाई परमेश्वर सुरक्षामा जीवन बिताउनको लागि दिनुहुन्छ। अनि कुनै हानि नोक्सानीको डर बिना तिनीहरू रहनेछन् भनेर हामी 33 पदमा हामी पढ्न सक्छौँ। म भनेको कुरा सङ्गतिमा परमेश्वर आफ्नो हृदयलाई पोखेर दिनुहुन्छ, हृदयको विचारहरू, परमेश्वरको हृदयको कुराहरू। अहिले पनि यी रातको समयमा परमेश्वरको हृदयको कुरा हाम्रो माझमा उहाँ बोल्दै हुनुहुन्छ। हृदयको कुरा के हो? हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर, ग्रहण गरेर हामी उहाँको उपस्थितिमा आउँदैछ, उहाँको सङ्गतिमा आउँदैछ। अनि सधैँभरि हामी एउटा सांसारिक मानिस जस्तै, प्रभु येशू ख्रीष्टमा एउटा बालक जस्तै बस्नको लागि परमेश्वरको इच्छा होइन। कोरिन्थिया मण्डलीमा त्यो दुई प्रकारको अवस्था दियो। अनि आत्मिक मानिस झै हामीहरू बस्नको लागि मण्डलीमा भएको विश्वासीहरू भेट्नको निम्ति परमेश्वर चाहनुहुन्छ। हुन्छ, अहिले एउटा आत्मिक मानिसको निशानी के हो? कसरी हामी त्यो मानिसलाई हामी चिन्न सक्छौँ? यदि हामी आत्मिक, म र तपाईँहरू आत्मिक छ भने कस्तो कस्तो कुरोहरू हामीबाट बाहिर आउँछ? Praise the Lord. त्यो कुरा तीनवटा कुरा म भन्नको लागि चाहन्छु। यदि हामीहरू आत्मिक छ भने, आत्मामा बढ्ने मान्छे छ भने, प्रभु येशूको शिरसम्म बढ्नको निम्ति, पुग्नको निम्ति इच्छा छ भने हाम्रो जीवनमा यो तीनवटा कुरोहरू देखा पर्नेछ। Praise the Lord. प्रभुलाई महिमा होस्। त्यसमा पहिलो कुरा, a spiritual man looks three direction constantly. एउटा आत्मिक मानिस तीनवटा दिशामा हेर्नुहुन्छ। पहिलो कुरा, a spiritual man looks upward. आत्मिक मानिस सधैँभरि माथि हेर्नुहुन्छ, माथिको कुरा गोजी गर्नुहुन्छ। लूका सुसमाचारमा प्रभु येशूले जुन अन्त्य दिनहरूमा येशू ख्रीष्टको आगमनभन्दा अघि नै जुन चिन्हहरू बोल्नु भएको थियो, 21 अध्यायमा हामी पढ्न सक्छौँ। जब यो कुरोहरू हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उडाओ, शिर माथि उडाओ। Praise the Lord. 21 अध्यायको 28 पद कृपया पढ्नुहोस्। लूका 21 को 28 पद।
जब यी कुरा हुन थाल्छन् तब खडा हौ र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ।
तिमीहरूको उद्धार नजिक आइरहेको कारणले, तिमीहरू आत्मिक भएका कारणले, तिमीहरूको चारौतिर जुन चिन्हहरू भइरहेको छ त्यो कुरा हेरेर तिमीहरू नडराओ, तर झन् तिमीहरू खडा भएर शिरलाई माथि उडाओ, शिरलाई माथि उठाओ। पृथ्वीमा हेरेर डरकासँग बस्नको लागि होइन, शिर माथि उठाओ। एउटा आत्मिक मानिस सधैँभरि आफ्नो हेराइ माथि हुन्छ, माथिको कुरा गोजी गर्ने एउटा अनुभव हुन्छ। कोलोसीको पत्री 3 अध्यायमा पहले 2 र 3 पद हामी पढ्न बेलामा प्रेरित पौल कोलोसिया मण्डलीमा भएको आत्मिक विश्वासीहरूका सँग बोल्ने एउटा कुरा छ। यदि तिमीहरू ख्रीष्ट येशूको सँग बौरी उडेको छ भने जुन ठाउँमा प्रभु येशू बौरी उडेर बस्नु भएको छ पिता परमेश्वरको दाहिनेपट्टि, त्यो स्थान ठाउँको खोजी गरौँ। पढ्नुहोस् कोलोसीको पत्री 3 को पहले 2 र 3 पद।
यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ।
आमेन। तिमीहरू मरेको छौ। म र तपाईँहरू मरेको अवस्थामा छ। कुन कुराको लागि मर्यो? हामी संसारको लागि मरेको मान्छेहरू, पापको लागि मरेको मान्छेहरू, आफ्नो खुद इच्छाको लागि मरेको अवस्थालाई हामी हाम्रो जीवनमा हामी सम्हाल्न पर्छ। यस्तो एउटा अनुभवमा हामी जीवन बिताउने। हामी यी संसारको लागि, पापको लागि, आफ्नो खुद इच्छाको लागि हामी मरेको कारणले अहिले हामी प्रभु येशू ख्रीष्टमा हाम्रो जीवन लुकिएको छ अरे। यदि प्रभु येशू ख्रीष्टको साथ हाम्रो जीवन लुकिएको छ भने प्रभु येशू ख्रीष्ट अहिले पिता परमेश्वरको दाहिनेपट्टि बस्नु भएको छ माथि। सो हाम्रो जीवन, आत्मिक जीवन प्रभुमा लुकिएको छ। सो प्रभु पिता परमेश्वरको दाहिनेपट्टि बस्नु भएको छ, दाहिने बाहुलीपट्टि बस्नु भएको छ। सो माथिको कुरामा मन लगाओ। Praise the Lord. See, एउटा आत्मिक मानिस सधैँभरि माथिको कुरा गोजी गर्ने अनुभव हुन्छ। माथि को हुनुहुन्छ? हाम्रो उद्धारकर्ता मुक्तिदाता माथि पिता परमेश्वरको बाहुली तर्फ दाहिनेपट्टि बस्नु भएको छ। Praise the Lord. यसका अर्थ अर्को एउटा किसिमले हामी बोल्यो भने हामी यस पृथ्वीमा छ, हाम्रो शरीर पृथ्वीमा छ, हाम्रो उद्धारकर्ता हाम्रो दुल्हा पिता परमेश्वरको दाहिनेपट्टि बस्नु भएको छ। आत्मामा येशू हामीसँग हुनुहुन्छ, तर हामी हेर्न सकेको छैन आत्मामा प्रभु हामीसँग हुनुहुन्छ। हाम्रो आँखाले हामी संसारिक कुरा मात्र हेरिरहेको छ, यी आँखाले, तर यी आँखाले नदेख्ने धेरै कुरोहरू हाम्रो जीवनमै छ, हाम्रो चारौँतिर छ, हामी आँखाले देख्न नसक्ने अवस्था छ। आँखाले देख्ने कुरा सबै नाश हुनेछन्, सबै एकछिनको लागि मात्र हो। तर नदेखेको कुरा सदाकालको निम्ति हुन्छ। हामी संसारमा पृथ्वीमा बस्न बेलामा हाम्रो विचार, हाम्रो चिन्ता येशू ख्रीष्ट हाम्रो चिन्तालाई कन्ट्रोल गर्नुपर्छ। येशू ख्रीष्ट अथवा परमेश्वरको वचन। हामी संसारमै छु, हाम्रो चिन्ता प्रभु येशू ख्रीष्टले कन्ट्रोल गर्नुपर्छ, कारण हाम्रो जीवन प्रभुमा लुकिएको छ अरे। अहिले हामी आफैले संसारिक कुरोहरू विचार गर्दै विचार गर्दै जीवन बितायो भने हामी संसारिक हो, तर येशू ख्रीष्ट हाम्रो चिन्तालाई कन्ट्रोल गर्ने। हामी यहाँ छु, हाम्रो चिन्ता प्रभु येशू ख्रीष्टले कन्ट्रोल गर्नुपर्छ। यो बुझ्न सकिएन भने हाम्रो चिन्ता परमेश्वरको वचन कन्ट्रोल गर्नुपर्छ।
येशूको अर्को एउटा नाम हो वचन। अर्थ हामी जे विचार गरे तापनि, चिन्ता गरे तापनि हामी वचनका अनुसार मात्र हामी चिन्ता गर्ने मान्छे एउटा आत्मिक मानिस। हालेलुया। अहिले तपाईँहरू कुरा बुझ्नुभयो भनेर म विश्वास गर्दैछु। हाम्रो चिन्ता परमेश्वरको वचन अनुसार मात्र, परमेश्वरको वचन हाम्रो चिन्तालाई कन्ट्रोल गर्ने। यसको अर्थ येशू ख्रीष्ट हामीलाई कन्ट्रोल गर्दैछ। मनुष्य रोटीले मात्र होइन, परमेश्वरको मुखले आउने प्रत्येक वचनले जिउँदैछ। सो एक एक दिनको हाम्रो जीवन परमेश्वरको वचनका अनुसार यसरी हामी जीवन बिताउने बेलामा हामी माथिको कुरा गोजी गर्दैछ। स्वर्ग हामीलाई कन्ट्रोल गर्दैछ, परमेश्वरको वचन हामीलाई कन्ट्रोल गर्दैछ। Praise the Lord. Hallelujah. एउटा उदाहरणको लागि हेर्नुहोस्, माथिको कुरा गोजी गरौँ। अनि मेरो विरोध, मेरो अगाडि आएर कोही मेरो विरोध बोल्दैछ, एकदम रिसले मेरो विरोध, उसको मुखमा आउने सबै कुरा मेरो विरोध बोल्दैछ। यदि म सांसारिक मान्छे छ भने, सांसारिक अर्थ प्रभु येशू ख्रीष्टमा एउटा बालक जस्तै छ भने, म मेरो विरोध बोल्ने मानिसको विरोध म पनि बोल्न थाल्छ। अनि मेरो हृदयमा एकदम तितोपना, कडवागट, एकदम तितो पनि आउँछ। अनि त्यो मानिसलाई एकदम मान्छेको विरोध कुरोहरू आउँछ। तर म आत्मिक छ भने तुरन्त परमेश्वरको वचन मेरो चिन्तालाई कन्ट्रोल गर्छ। ओ, यो मान्छेलाई क्षमा दिनुपर्छ, तिम्रो विरोध बोल्नेहरूको लागि प्रार्थना गरौँ, तिम्रो शत्रुहरूलाई प्रेम गरौँ, त्यो मान्छेलाई क्षमा दियो भनेर परमेश्वरको वचन हाम्रो हृदयमा बोल्नुहुन्छ। त्यो वचनको लागि हाम्रो चिन्तालाई समर्पण गर्छ। यो आत्मिक मान्छेको एउटा निशानी। त्यो एउटा उदाहरण मात्र म भनेको कुरा हो। जुनसुकै कुरा होस्, हाम्रो चिन्तालाई परमेश्वरको वचन कन्ट्रोल गर्नको निम्ति हामी अनुमति दिने, परमेश्वरको आत्मा त्यो समयमा काम गर्नको लागि हाम्रो जीवनलाई हामी समर्पण गर्ने। हामी म फ्लस छ, फ्लसको अर्थ शरीर, शरीरको कामहरू प्रत्यक्ष छन्। गलाती 5:19 पद हामी सबैलाई थाहा छ। सबै मनुष्यमा त्यो सबै कुराहरू छ। सो केही एउटा अनुभवमा त्यो फ्लस शरीरको कुरोहरू अगाडि आउँछ। घमण्ड, रिस, जलन आउने, फुट, यो कुरोहरू सबै अगाडि अगाडि आउँछन्, सबैको जीवनमै छ। तुरन्त आत्मामा त्यो शरीरको कामलाई हामी निर्मूल पार्ने। तुरन्त रिस आउने बेलामा, क्रोध आउने बेलामा, जलन आउने बेलामा एकछिन हामी प्रभुको आत्माको लागि हाम्रो जीवनमा हामी ताउ दिने, आत्मामा शरीरको कामलाई निर्मूल पार्ने। शरीरले के भन्छ? अहिले सिनियोरिटी मलाई छ, सिनियोरिटीको अर्थ अब्राहमको घरमा पागलै जन्मिएको छोरा इस्माएल हो, त्यो शरीरको छोरा हो, शरीर आत्मिक होइन। तर परमेश्वरको इच्छा अनुसार जन्मिएको छोरा इसहाक हो। पगले शारीरिक इस्माएल, तर आत्मिक छोरा इसहाक हो। अहिले इस्माएलले के भन्दैछ? इसहाक, इस अब्राहमको परिवारमा पगले जन्मिएको म सिनियर यहाँ। अब्राहम इस्माइललाई हागरलाई घरबाट बाहिर पठायो। सिनियोरिटी उसमा काम छैन। यस्तो प्रकारले हाम्रो जीवनमा शरीर सिनियोरिटी हो, सिनियर चाहिँ शरीर हो। हामी जन्मिएको दिनदेखि ओ हाम्रो जीवनमै छ। तर जुन दिन हामी प्रभुमा विश्वास गर्यो त्यो दिनदेखि आत्मिक कुरा हाम्रो जीवनमा आएको छ।
त्यो सधैँभरि शरीरको कुरोहरू, शरीरको चिन्ता, शरीरको कामहरू बाहिर एकदम अगाडि आउँछन्। त्यो समयमा हामी आत्मामा त्यो शरीरको कामलाई देबाएर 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 हामी राख्यो भने हामी आत्मिक मानिस हो। प्रभुलाई महिमा होस्। सो माथिको कुरा गोजी गरोस् का अर्थ पृथ्वीमा हामी छ, तर हाम्रो चिन्तालाई माथि भएको ख्रीष्टले कन्ट्रोल गर्नुपर्छ। कसरी? परमेश्वरको वचन हाम्रो चिन्तामा सधैँभरि कन्ट्रोल गर्नको निम्ति हामी हाम्रो जीवनलाई समर्पण गर्ने, यही एउटा आत्मिक मानिसको निशानी हो। कस्तो छ हामी विचार गरोस्, हाम्रो जीवन परमेश्वरको वचनले कन्ट्रोल गर्दैछ हाम्रो जीवनलाई, हाम्रो चिन्तालाई, हाम्रो कामलाई, हाम्रो व्यवहारलाई। यदि परमेश्वरको वचन कन्ट्रोल गर्नको निम्ति हामी सुम्पिदिएको छ भने, परमेश्वरको आत्मा हाम्रो जीवनमा काम गर्नको लागि सुम्पिदिएको छ भने यसको अर्थ हामी आत्मिक मान्छे हो। प्रभुलाई महिमा होस्। यसको अर्थ लुक अपवर्ड, माथि, शिर माथि उठाऊ। यसको अर्थ वर्सिप मोडमा छ, सधैँभरि वर्सिप। आइतबारको दिनमा 2 घन्टा मात्र आएर गीत गाएर जाने कुरा होइन। 24 7 घन्टा 7 दिन 24 घन्टा, 7 24, 7 डे 24 आवर्स हाम्रो माथिको कुरा हामी गोजी गऱ्यो भने त्यो वर्सिप हो। हामी आएर प्रभुलाई मात्र हाम्रो devotion towards God, devotion towards Christ. यसको बारेमा प्रेरित पौलले यो भन्दैछ दोस्रा कोरिन्थीमा, यही यो आत्मिक मान्छेको एउटा दोस्रा कोरिन्थीमा प्रेरित पौलले यो कुरा बोल्दैछ कोरिन्थी मण्डलीलाई। दोस्रा कोरिन्थी 11 अध्यायमा
ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिको पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए। तर जसरी सर्पले आफ्नो चलाखीले हव्वालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ।
आमेन। सुन्नुहोस्, माथिको कुरा गोजी गरो भनेको अर्थ यहाँ हामी पढ्न सक्छौँ। ख्रीष्टप्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट, यही हो माथिको कुरा। 7 दिन 24 घन्टा ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूको विचारहरू भ्रममा पार्नको लागि नदिने। पृथ्वीको कुरा त्यसको हाम्रो मनमा आएर त्यो कुराबाट हामी भ्रममा पार्नको लागि नदिएर बस्ने अनुभव पृथ्वीमा छ, तर प्रभु येशू ख्रीष्ट हाम्रो लागि सबै थोक हो। येशू दुल्हा हामीसँग हुनुहुन्छ भने हाम्रो लागि सबै कुरा उहाँ दिनुहुने परमप्रभु हुनुहुन्छ। हामी केही कुराको चिन्ता गर्न पर्दैन। प्रभु महिमाको प्रभु येशू ख्रीष्ट हाम्रो भित्र हुनुहुन्छ। अनि त्यसको लागि यस्तो एउटा डिभोसनको लागि परमेश्वर हामीलाई बोलाउनु भएको छ। यदि हामी सांसारिक रीतिले जीवन बितायो भनेपछि प्रेरित पौलले भन्दैछ, तिमीहरूलाई एउटा सांसारिक मानिस जस्तै मात्र म हेर्न सक्छु। यही एउटा अनुभव म हामी सबै जीवन बिताउनको लागि परमेश्वर चाहनुहुन्छ। विश्वासीहरूलाई यो कुरा हामी सिकाउनुपर्छ। यही एउटा श्रेय, एकदम एउटा कति धन्य अवस्था।
No other desire in this earth, only one desire. त्यो इच्छा, एउटा मात्र इच्छा। त्यो 27 भजन संहिता 73, Psalms 73:25, भजन सङ्ग्रह 73 को 25 पद पढ्नुहोस्। 73 को 25 पद। एउटा मात्र इच्छा छ पृथ्वीमा बस्ने बेलामा। त्यो इच्छा के हो?
73
25
25, 73, 25.
73, 25। यदि म यसै भन्नेछु भनी मैले भनेको
73:25 73।
स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन।
सी, पृथ्वीमा पनि, हामी पृथ्वीमा छ, माथिको कुरा खोजी गरौँ भनेको अर्थ पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरे केही छैन अरे। यही हो माथिको कुरा। पृथ्वीमा बस्ने बेलामा येशू ख्रीष्टको चाहना मात्र, पृथ्वीमा अरू कुनै कुराको चाहना छैन। यदि पुरानो नियमको यो भजन संहिता लेखेकोले यसरी लेखेको छ भने हामी दुलही भएर हामीलाई प्रभुले बोलाउनु भएको छ। हामी कति अधिक एक एक दिनमा यो बोल्ने प्रभुको सँग, प्रभु यस पृथ्वीमा म छु तर पनि तपाईँ बाहेक मेरो चाहना केही पनि छैन प्रभु। मेरो चाहना डलरका माथि होइन, मेरो चाहना ठुलो घरका माथि होइन, मेरो चाहना ठुलो गाडीका माथि होइन, सुन चाँदीका माथि होइन, मेरो चाहना तपाईँको माथि मात्र। तपाईँलाई पाउनको लागि मेरो चाहना छ प्रभु। यही हो डिभोसन। एक एक दिनमा यो कन्फेस गरेर हामी स्वीकार्नुपर्छ। यो भजन टिपेर राख्नुहोस्, एक एक दिनमा यो भन्नुहोस्, प्रभु पृथ्वीमा तपाईँ बाहेक अरू कसैलाई पनि कुनै कुरालाई म चाहिँदैन प्रभु। स्वर्गमा पृथ्वीमा हामी पृथ्वी छोडेर जानुपर्छ अनि स्वर्गमा गएपछि तपाईँ प्रभु मात्र हुनुहुन्छ। हालेलुया। सी, यही हो एउटा आत्मिक मनुष्यको विचार। यसकारणले येशूले भन्नुभयो, धार्मिकताको निम्ति तिर्खाउने र भुकाउने धन्यको हुन्, तिनीहरू तृप्त पार्नेछन्। धार्मिकता येशू प्रभु हुनुहुन्छ। येशूको लागि तिर्खाएर भुकाएर चाहना गरेर जीवन बिताउनेहरूलाई तृप्त पार्ने परमप्रभु हुनुहुन्छ हाम्रो प्रभु। मत्तीका सुसमाचार 5:6 पदमा यसले भनेको हाम्रो धार्मिकता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको लागि हामी तिर्खाउने भुकाउने उहाँहरूलाई प्रभु तृप्त पार्नुहुन्छ। यसको अर्थ उहाँहरूलाई प्रभुलाई पाउने, प्रभुलाई चाहना गरेकोहरूलाई प्रभु पूर्ण रीतिले आफै उहाँहरूलाई दिनुहुन्छ। Praise the Lord. So भजन संहिता 42 को पहले पद हामी पढ्न बेलामा यो अनुभव हामी त्यो माथिको अनुभव, तिर्खाको अनुभव, 42 को पहले पद।
जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ।
ओ, यही हो अनुभव, यही हो संसारमा बस्न बेलामा अनुभव। कतिजना, कति परमेश्वरका नानीहरू यसरी भन्न सक्छु, यसरी हरियालले खोलाको पानीको तृष्णा गर्दैछ, यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दैछ, तपाईँको तृष्णा गर्दैछ। केवल येशू तपाईँको तृष्णा गर्दैछ।
हालेलुया। यही एउटा आत्मिक मानिसको चिन्ह, तपाईले मात्र तृष्णा गर्दैछ अनुभव। हालेलुया। अनि दुई पद पढ्नुहोस् बहिनी, दुई पद।
मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ?
आमेन। म कहिले गएर मेरो प्रभुलाई भेटौँ, मेरो प्राण प्रभुलाई मात्र तृष्णा गर्दैछ। यही आत्मिक मान्छेको एउटा चिन्ह। जहाँ गए तापनि, जुनसुकै ठाउँमा गए तापनि, काम गर्ने ठाउँमा पनि प्रभुलाई मात्र भेट्नको लागि इच्छा भएकोहरू, प्रभुको कुरा मात्र, माथिको कुरा मात्र, प्रभुको वचनको कुरा मात्र ध्यान गर्नेहरू। मलाई एकदम खुसी भएको कुरा परमेश्वरको दास गोमले हिजो पनि उहाँ प्रेयर लाइन सङ्गतिमा भन्नुभएको थियो। उहाँ ड्युटीमा जाने बेलामा बाइबल लिएर जाँदैछ। कति आधा घन्टा पौने घन्टा छुट्टी छ, आधा घन्टा कति छ, त्यसमा 5-10 मिनटको भित्र खाना खाएर तुरन्त बाइबल पढ्छ अरे। सी कति गफ गर्नको लागि साथीहरू पनि छ होइन, साथी गफ गरेर बस्न सक्छौ। आमेन। तर त्यो समयमा पनि अलिकति समय पाउन बेलामा प्रभुको गोजीमा, प्रभुको वचनको तृष्णामा यही अनुभव, एकछिन समय पायो भने तुरन्त माथिको कुरा, प्रभुको कुरा, प्रभुको वचनको कुरा। सी हाम्रो चिन्तालाई परमेश्वरको वचन कन्ट्रोल गर्दैछ। आमेन। सबै यही एउटा अनुभवमा आउनको लागि परमेश्वर चाहनुहुन्छ। एउटा आत्मिक मानिसको मार्क, माथिको कुरा, माथिको कुरा गोजी गरेर शिर माथि उडाउनेछ। यही यो पगले अनुभव। Praise the Lord. यस प्रेयर लाइन सङ्गतिको भित्र कतिजनालाई यही एक्सपिरियन्स चाहिएको छ? प्रभु, म एकछिन पनि संसारिक कुरोहरू विचार गर्नुको लागि म चाहिँदैन प्रभु। जसरी हरियालले खोलाको पानीको तृष्णा गर्दैछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्ने एउटा अनुभव मलाई चाहिएको छ। यस राति यदि हामी प्रार्थना गर्यौँ भने प्रभु त्यो अनुभव मलाई दिनुहुन्छ। आमेन। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्काउँदैछ। म कहिले गएर मेरो परमेश्वरलाई भेटौँ? हालेलुया, हालेलुया। हामी 73 भजन संहिता 25 पदमा स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र, र पृथ्वीमा पनि म चाहना गर्ने तपाईँ बाहेक अरू कोही पनि छैन भनेको एउटा अनुभवमा प्रत्येक दिन त्यो कुरा हामी स्वीकार्दै स्वीकार्दै प्रभु यस पृथ्वीमा तपाईँ बाहेक मलाई चाहना केही पनि छैन प्रभु। यही हो आराधना, आराधना। Praise the Lord. एकछिन यस अनुभव हामीलाई चाहिएको छ, हामी सबैलाई झन् झन् अझै चाहिएको छ। हाम्रो मण्डलीमा पनि सबै विश्वासीहरूलाई यस अनुभव प्रभु दिनुभएको हुन्छ। सबै परमेश्वरको दासहरूलाई यस माथिको कुरा गोजी गर्ने, चिन्तालाई विचारलाई परमेश्वरको वचन कन्ट्रोल गर्ने अनुभव परमेश्वरले दिनुभएको हुन्। हालेलुया। हामी एकछिन एकछिन सबै हालेलुया आत्मामा भरेर यी विषयको लागि हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु मलाई एउटा आत्मिक व्यक्ति बनाउनुहोस् प्रभुजी, एउटा आत्मिक मानिस बनाउनुहोस्। त्यसको पगले मार्ग माथिको कुरा गोजी गर्ने अनुभव हामीलाई, हाम्रो मण्डलीलाई तपाईँको हालेलुया रगतले मोल तिरेर किनेको नानीहरूको जीवनमा दिलाइदिनुहोस् भनेर प्रार्थना गर्ने कतिजना छ अहिले? Hallelujah, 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 hallelujah.
Hallelujah, Jesus Lord.
Thank you, Jesus.
धन्यवाद सर्वशक्तिमान दयालु परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी यसरी धन्यवाद दिन्छौँ। पवित्र परमेश्वर पिता, फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ प्रभुजी।
तपाईँलाई हामी धन्यवाद र महिमा चढाउँदछौँ प्रभु। तपाईँको दासद्वारा हामी जुन विषयमा वचन हेरिरहेका छौँ परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु हामीले दुई किसिमको मानिसहरूको विषयमा प्रभु साँच्चै नै तपाईँको वचन हेरिरहेका छौँ, आत्मिक मानिस अनि शारीरिक मानिस। प्रभु हामी प्रार्थना गर्छौँ यस समय आज हामी आत्मिक मानिस हुनको लागि प्रभु हामीले कुन कुन कुराहरूलाई हामीले याद गर्न पर्छ त्यो कुराहरू तपाईँ परमेश्वरले सिकाउनु भएको छ। विशेष गरेर प्रभु आज हामी आत्मिक मानिस बन्नको लागि पहिलो कुरा प्रभु आज हामीले माथिको कुराहरू खोजी गर्ने विषयमा तपाईँ परमेश्वर तपाईँको दासद्वारा बोलिरहनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको जीवित वचन कलासी 3:1-3 पदसम्मको वचन अनुसार प्रभु लुका 21:28 पद अनुसार पवित्र आत्मा हामीलाई साँच्चै नै सधैँ माथिको कुराहरू खोजी गर्न आफ्नो शिर माथि उठाउनको निम्ति प्रभु तपाईँले सहायता गर्नु।
ओ जी।
जब हामी संसारमा प्रभु तपाईँको वचनहरू पुरा भइरहेको कुराहरू सुन्दछौँ तब हामी हताश र निराश हुने होइन प्रभु, तर त्यस समयमा हामी खडा हुनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। आज हाम्रो आत्मिक जीवनमा अझै प्रभु हामी तपाईँमा पुरा भरोसा राखेर हाम्रो शिर माथि उठाउनको निम्ति प्रभु आज हामी सधैँ माथिको कुराको खोजी गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। किनभने एउटा आत्मिक मानिसले सधैँभरि प्रभु पृथ्वीको कुरामा मन लाउँदैन, तर माथिको कुराहरूको खोजी गर्दछ भनेर तपाईँको वचनमा भन्नुहुन्छ, जहाँ तपाईँ ख्रिस्ट हुनुहुन्छ परमेश्वर। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हाम्रो जीवन तपाईँमा समर्पण गर्छौँ प्रभु। भजन सङ्ग्रह साँच्चै नै 73:25 अनुसार पवित्र आत्मा ओ प्रभु तपाईँको जीवित वचन अनुसार भजन सङ्ग्रह 42:1-2 पद अनुसार सधैँ प्रभु हामी तपाईँको वचनको तृष्णा गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। आज हामी साँच्चै नै प्रभु हामी यो भन्न सकौँ पृथ्वीमा तपाईँ जस्तो अरू कोही छैन प्रभु, अनि साँच्चै नै आज तपाईँ बाहेक हाम्रो कोही छैन प्रभु। त्यो चाहना लिएर तपाईँमा अघि बढ्नको निम्ति पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। जब हामी प्रभु यो कुराहरू भन्दछौँ तब मात्र हामी एउटा असल आत्मिक मानिस बन्न सक्दछौँ परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयमा। पवित्र आत्मा हामीलाई सधैँभरि माथिको कुराहरूको खोजी गर्ने छोराछोरीहरू हामीलाई बनाउनुहोस् पिता, हामी प्रार्थना गर्छौँ प्रभु। हामी शारीरिक मानिस हुन चाहन्नौँ, तर प्रभु हामी आत्मिक मानिस भएर तपाईँमा हामी जिउन चाहन्छौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद तपाईँ परम प्रभुलाई दिँदै प्रभु हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद। यो वचन अनुसार प्रभु हाम्रो जीवन तपाईँमा समर्पण गर्दछौँ। हामीलाई एउटा आत्मिक मानिस बन्नको निम्ति प्रभु तपाईँको सशक्त सामर्थ्य भरिदिनुहोस् पिता।
हालेलुया।
धन्यवाद प्रभु, तपाईँलाई सबै महिमा तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छु यीशु प्रभु तपाईँको नाममा, आमेन।
Amen.
आमेन, आमेन। हालेलुया।
Hallelujah.
हालेलुया।
हुन्छ, पगले मार्क एउटा आत्मिक मानिस, आत्मिक परमेश्वरको छोरा छोरी सधैँभरि they look upward, माथि हेर्दै माथिको कुराको खोजीमा बस्नुहुन्छ। दोस्रो कुरा, यसरी माथिको कुरा गोजी गर्ने, माथि हेरेर जीवन बिताउनेहरूको जीवनमा दोस्रो कुरा आफ्नो जीवनमा हेर्नुहुन्छ पछि, आफ्नो भित्र लुक इनवर्ड, माथि हेरेर माथिको कुरा गोजी गर्नेहरू आफ्नो जीवनको, आफ्नो हृदयलाई, आफ्नो जीवनलाई हेर्नुहुन्छ तुरन्त। अर्थ जब हामी परमेश्वरको उपस्थितिलाई हेर्दैछ, प्रभु येशू ख्रीष्टलाई हामी हेर्दैछ, त्यो समयमा उहाँको अगाडि, उहाँको वचनको अगाडि, उहाँको महिमाको अगाडि हाम्रो जीवनमा भएको अन्धकार, पाप, कमजोरीहरू, कमी घटीहरू हामीलाई याद आउँछ। तुरन्त हामी पश्चाताप गर्छ आफ्नो भुल गल्तीलाई। प्रभुलाई हेर्नेहरू, परमेश्वरको वचनलाई हेर्नेहरूलाई मात्र, उहाँहरूको जीवनमा मात्र आफ्नो भुल गल्ती प्रकट हुन्छ, आफ्नो कमजोरी, पश्चातापको अनुभव सधैँभरि।
उहाँहरू मात्र प्रभु येशू ख्रीष्ट जस्तै परिवर्तन हुन सक्छ। हालेलुया। म चारवटा उदाहरण तपाईहरुलाई देखाउनको लागि चाहन्छु। दुई पुरानो नियमको सन्तजनहरूको जीवनमा भएको कुरा, दुईजना नयाँ नियमको सन्तजनहरू। जब परमेश्वरको महिमालाई देख्यो, परमेश्वरको उपस्थिति उहाँहरू महसुस गर्यो, त्यो समयमा तुरन्त आफ्नो जीवनलाई हेरेर पश्चाताप गर्ने दुईजना पुरानो नियम। पहिले इयोबको पुस्तक पल्टनुहोस्, इयोब 42 को 5 र 6 पद। आत्मिक मनुष्यको दोस्रो अनुभव, 42 को 5 र 6 पद।
मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसकारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु।
के भयो अहिले आयुबको जीवनमा? आयुब 18 वर्ष बिमारीको अवस्थामा शरीर पुरा घाउले भरेर 18 वर्ष बसेर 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 यति दुःखमा कष्टको समय भएर उहाँ गएको थियो। अनि सुन्नुहोस् अहिले यहाँ अन्त्य समयमा 18 वर्षपछि, 18 वर्षको अन्त्य समयमा उहाँले के बोल्दैछ? मेरा कानहरूले तपाईँको बारेमा सुनेको मात्र दिए। 18 वर्षको अन्तिममा मात्र 18 वर्षसम्म कानले सुनेको थियो, तर अब त म तपाईँलाई आफ्नो आँखाले देख्दैछु। अहिले आयुब चाहिँ परमप्रभुलाई आफ्नो आँखाले देख्यो अनि परमप्रभुलाई देखिसकेपछि उहाँले के भन्दैछ 6 पदमा? यसै कारण म आफूलाई तुच्छ ठान्छु, आफैलाई तुच्छ ठान्छु। उसको अर्थ प्रभुको महिमालाई देखिसकेपछि आयुब फेरि आफैलाई तुच्छ ठानेर, प्रभु आजै म मलाई तुच्छ ठान्दैछु तपाईँको महिमाको अगाडि। म यस 18 वर्ष कष्ट दुःख भोगे तापनि मेरो जीवनमा अझै के के अभावहरू छ, अझै मेरो जीवनमा पाप छ, म आफैले तुच्छ ठान्दैछु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दैछु। पश्चाताप। प्रभुको महिमालाई हेरेको परमेश्वरको दास फेरि आफ्नो जीवनलाई हेर्दैछ, म अझै तुच्छ ठान्दैछु, म लायक छैन प्रभु, अझै मेरो जीवनमा कमी घटी छ, अझै मेरो जीवनमा पाप छ, म अझै पश्चाताप गर्दैछु। यही एउटा आत्मिक मानिस, आत्मिक मानिस। हामी दिन प्रतिदिन माथिको कुरा गोजी गर्नेहरू, प्रभुको वचनको तृष्णा गर्नेहरू, वचन पढ्नेहरू, आफ्नो जीवनलाई दिन प्रतिदिन तुच्छ ठान्दै, दिन प्रतिदिन पश्चाताप गर्दै, पश्चाताप गर्दै हाम्रो जीवनमा भएको अन्धकारलाई, पापलाई परमेश्वर प्रकट गर्नुहुन्छ। त्यही हो एउटा आत्मिक मानिसको अनुभव। Look upward first, then they will look inward. यो आयुबको अनुभव। अहिले यशायाको पुस्तकमा जानुहोस्। यशायाको पुस्तक 6 अध्याय हामीलाई थाहा छ त्यो परमेश्वरको महिमा देखियो होइन? पहिले पद पढ्नुहोस्। उजिया राजा।
उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो।
ओके, अहिले यशैया अगमवक्ता परमेश्वरको सिंहासनलाई विराजमान हुनुभएको देखियो, माथि सिंहासनलाई देखियो। अहिले 5 पद पढ्नुहोस्, फेरि के भयो देखेपछि?
मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु।
आमेन। सी, पगले माथि विराजमान हुनुभएको परमेश्वरको महिमालाई देखेको परमेश्वरको दास। हालेलुया। आफ्नो हृदयलाई, आफ्नो जीवनलाई देख्न थाल्यो। यही एउटा आत्मिक मानिस। सी, हामी परमेश्वरको वचनलाई पढ्न बेलामा, प्रभु येशू ख्रीष्टलाई हामी विचार गर्न बेलामा हाम्रो जीवनको भूल गल्तीलाई प्रकट गरेर आउँदैछ। यदि वचन पढाइमा, वचन सुन्न बेलामा, प्रभुको कुरोहरू ध्यान गर्न बेलामा हाम्रो जीवनको अभावहरू, पापहरू, अधर्महरू हामीलाई प्रकट हुँदैछ भने त्यसको अर्थ हामी आत्मिक जीवनमा अगाडि जाँदैछ। सी, यशैया अगमवक्ता यसले पश्चाताप गर्दैछ, मेरो आँखाले सर्वशक्तिमान परम महाराजाधि राजालाई देखेको छु अनि मैले भने धिक्कार छ, धिक्कार। पहिले 5 अध्यायसम्म पढ्यो भने अरूहरूलाई धिक्कार धिक्कार भनेर प्रचार अगमबानी गर्नुभएको अगमवक्ता अहिले आफैले भन्दैछ मलाई धिक्कार छ, मलाई धिक्कार छ, किनभने म अशुद्ध ओठ भएको मानिस, अशुद्ध ओठ भएको मानिसहरूको बिचमा म बस्दैछु। हालेलुया। ए यो दोस्रो मानिस। सी, नयाँ नियममा दुईटा मान्छेलाई देखाउनेछु। नयाँ नियममा माथि प्रभुको महिमालाई हेरिसकेपछि आफ्नो जीवनको भूल गल्तीलाई प्रकट भएको कुरो। लुक 5:8 पद।
तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइहाल्नुहोस्, किनभने म पापी मानिस हुँ।
आमेन। सी, पत्रोसको जीवनमा एउटा अचम्मको कुरा भयो। हामीलाई थाहा छ, त्यो 5 अध्याय पढेर हेर्नुहोस्। रातभरि पत्रोसले माछा मारेर एउटा माछा पनि पाएन। अनि 4 पदमा येशूले भन्नुभएको थियो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हाल। अनि येशू ख्रीष्टको पत्रोसले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर यो पनि केही फेला परेन, तापनि तपाईँको वचन अनुसार म जाल हाल्नेछु। प्रभुको वचन अनुसार जाल हालेर एकदम माछा पाए। दुई डुङ्गा माछाले भरे, यति आशिष पायो। प्रभुको वचन पालन गरेका कारणले एकदम भौतिक आशिष पायो। भौतिक आशिष पाएको पत्रोसले अहिले प्रभुको सँग के बोल्दैछ? तब यो देखेर येशूको पाउमा गोष्ठ परी सिमोनले पत्रोसले भने, हे प्रभु, मबाट जाई जानुहोस्, किनभने म पापी मानिस हुँ। सी, यो कुराबाट हामी के कुरा बुझ्न सक्छौँ? प्रभुबाट हामीलाई कति आशिष पाउँदैछ, कति आशिष पाउँदैछ। त्यो समयमा पनि हाम्रो भुल गल्तीको बारेमा हामीलाई प्रकट भएको छैन भने हामी आत्मिक होइन। धेरैको विचार केही आशिष हाम्रो जीवनमा आउने बेलामा म एउटा सन्त भएको कारणले, एकदम पवित्र भएको कारणले प्रभु मलाई दिँदैछ। पापी भएर पाप जीवनमा हुने बेलामा प्रभुको आशिष उहाँको अनुग्रहद्वारा, उहाँको प्रेमद्वारा हामीलाई उहाँ दिनुहुन्छ। यो कुरा हामी विचार गर्ने, हामी आशिष पाउने बेलामा एकदम पवित्र भएको कारणले होइन। जब पत्रोस यो आशिषहरू पाएको थियो माछा, त्यो समयमा माछा दुई डुङ्गा माछा पाउने ठुलो कुरा हो। त्यो समयमा पत्रोस भन्दैछ, म पापी छु, म पापी मनुष्य प्रभु, तपाईँ मसँग मेरो नजिक नहोस्। पत्रोसको पाप प्रकट भयो। येशूको महिमालाई, येशूको आशिष पाउने बेलामा। प्यारा परमेश्वरका नानीहरू, मेरो जीवनमा, हजुरहरूको जीवनमा यदि कुनै भौतिक आशिष पाउन बेलामा यदि प्रभु हामीलाई दिनुहुन्छ भने त्यसमा केही घमण्ड नगरोस्। ओ मेरो पवित्रताका कारणले, मेरो धार्मिकताका कारणले, म एकदम राम्रो भएको कारणले यो पायो भनेको कुरा हामी विचार गर्ने होइन। त्यो समयमा हाम्रो भुल गल्ती अझै प्रकट हुनुपर्छ। प्रभु, यसको लागि म लायक छैन, म अझै पापी छु प्रभु। पश्चातापका अनुभव। दोस्रा मानिसलाई हामी हेर्न सक्छौँ। हालेलुया। प्रकाश पुस्तक पहलो अध्यायको, प्रकाश पुस्तक पहलो अध्याय 17 पद पढ्नु, 17 र 18 पद। प्रकाश पुस्तक पहलो अध्यायको 17 र 18 पद।
तब मैले उहाँलाई देखेँ, तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवितहरूमा जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
सी, यहाँ हामीलाई थाहा छ प्रेरित यूहन्ना येशू ख्रीष्टले एकदम प्रेम गरेको चेला, 3.5 वर्ष येशूको संग हिँडेको प्रेरित यूहन्ना प्रभु येशू ख्रीष्टको महिमालाई देखे। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँको पाउमा परे। किन? 3.5 वर्ष येशूको छातीमा आड लिएर बसेको परमेश्वरका दास यूहन्ना किन यहाँ मरेतुल्य भयो अहिले? येशू ख्रीष्टको महिमाको अगाडि यो प्रेरित यूहन्ना उभिन सकेन। झन् आफ्नो भुल गल्ती, आफ्नो कमजोरी, आफ्नो त्यो अभाव प्रेरित यूहन्नालाई प्रकट भयो, मरेतुल्य भयो, उहाँको पावदानमा बस्यो। प्रभु, तपाईँको यस महिमाको अगाडि म उभिन सक्दैन, अझै म पापी छु। आफ्नो जीवनको अभावलाई प्रकट भयो। सी, जब हामी माथिको कुरा गोजी गर्दैछ, जब परमेश्वरको आशिष पाउँदैछ, प्रभुको कुरोहरू झन् हाम्रो जीवनमा आउँदैछ, तब हामी झन् आफैले नम्र गर्ने, झन् हाम्रो भुल गल्तीलाई प्रभु यो पाउनको लागि म लायक छैन, झन् पश्चाताप गर्ने। यही एउटा आत्मिक मानिस हाम्रो जीवनलाई हेरेर दिन प्रतिदिन पश्चाताप गर्दै, कमजोरीहरूलाई हामी विचार गर्दै प्रभुको पावदानमा पर्ने त्यो अनुभव दोस्रो एउटा आत्मिक मानिसको अनुभव। Praise the Lord. यदि दिन प्रतिदिन हामी प्रभुको उपस्थिति बसिरहेको व्यक्ति छ भने झन् हाम्रो जीवनमा भएको येशू ख्रीष्टको स्वभावको विरोध आउने कुरा हामीलाई याद आउँछन्, पश्चाताप गरेर त्यो कुरालाई हामी छोड्नेछौँ। हालेलुया। प्रभुलाई महिमा होस्। परमेश्वर र मानिसको साथ शुद्ध विवेक कायम राख्नको लागि हामी विचार गर्नेछ। एउटा बिजनेसम्यान, व्यापार गर्ने व्यक्ति सधैँभरि आफ्नो व्यापार बढाउनको निम्ति विचारमै हुन्छ। आज मेरो व्यापार, मेरो बिजनेस कसरी बढाउने, कसरी पैसा आज म कमाउन सक्छु भनेको विचारमै हुन्छ। एउटा साइन्टिस्ट रिसर्च गर्ने एउटा साइन्टिस्ट, वैज्ञानिक, उहाँहरूको चिन्ता म कुनै एउटा कुरा म पत्ता लगाउनु पर्छ, पत्ता लगाउने, डिस्कभर गर्ने। तर एउटा आत्मिक मानिसको विचार सधैँभरि कोहीले मेरो मृत्यु भनेर मलाई थाहा छैन, कोहीले प्रभु येशू आउनुहुन्छ भनेर मलाई थाहा छैन। त्यसकारण परमेश्वर र मानिसको साथ मेरो विवेकलाई म शुद्धता, म पवित्रतामा राख्नेछु। सधैँभरि आफैले पवित्र पार्दै पवित्र पार्दै जीवन बिताउँछ। हालेलुया, Praise the Lord. एउटा आत्मिक मानिस सधैँभरि आफैले जाँचेर जीवन बिताउँछन्, आफैले जाँचेर, अरूहरूलाई जाँच्नको लागि होइन, आफैले जाँचेर जीवन बिताउँछन्। अनि आत्मीय व्यक्ति, एउटा आत्मिक मानिस सबैको अगाडि आफैले नम्र पार्छन्। यदि अरूहरूको सँग क्षमा माग्नको लागि पनि तयार हुन्छ, नम्र स्वभाव। Praise the Lord. यही एउटा आत्मिक मानिसको दोस्रो निशानी। हालेलुया। प्रभुको वचन सुन्दा सुन्दा प्रभुको वचनका अगाडि काम्नेका अनुभव, प्रभुको उपस्थितिमा बस्दा बस्दा आफ्नो जीवनको भुल गल्ती प्रकट गरेर पश्चाताप गर्ने अनुभव। जसरी यशैया अगमवक्ताले, आयुबले, पत्रोसले, यूहन्नाले गरेको जस्तै झन् प्रभुको वचन सुन्दैछ, झन् प्रभुको उपस्थितिमा बस्दैछ, आफ्नो सानो भुललाई पनि बुझेर पश्चाताप गरेर हालेलुया प्रभुको नामलाई पुकार गर्दै जीवन बिताउनेको अनुभव। यो अनुभव एउटा आत्मिक मान्छेको निशानी हो। Praise the Lord. Hallelujah. यस रातिको समयमा मेरो जीवनमा यो अनुभव अझै मलाई चाहिएको छ। म प्रभुको उपस्थितिमा बस्ने बेलामा, प्रभुको वचन पढ्ने बेलामा, प्रभुको वचन सुन्न बेलामा, प्रभुबाट केही आशिषहरू म पाउन बेलामा झन् म प्रभुको अगाडि नम्र पारेर आफ्नो भुल गल्तीलाई स्वीकार्दै, आफ्नो पापलाई स्वीकार्दै आफ्नो जीवनलाई पवित्र पार्नेको अनुभव मलाई पनि चाहिएको छ, हामीलाई चाहिएको छ, मेरो हाम्रो मण्डलीलाई चाहिएको छ, सबैको जीवनमा चाहिएको छ भनेर हामी अहिले एकछिन प्रार्थना गरौँ, प्रार्थना गरौँ। हालेलुया, हालेलुया। कुनै आशिष पाउनको लागि म लायक छैन, तपाईँहरू लायक छैन, प्रभुको महान दयाले मात्र। ओ जब पत्रोस साथ भौतिक आशिष पाएको थियो, तुरन्त उहाँ म पापी छु प्रभु, यो आशिषहरू पाउनको लागि म लायक छैन, तपाईँको महान दया। हालेलुया। अहिले सुनेको वचनका अगाडि आफैले नम्र गरेर प्रार्थना गर्ने कतिजना छ, कतिजना छ? पवित्र आत्मा मलाई देखाउनु भएको यस वचनका अगाडि हाम्रो माथि एउटा नयाँ अनुग्रह प्रभु दिनुहुन्छ अहिलेसम्म। सबै आफ्नो आफ्नो मुख खोल्नुहोस्, एकछिन प्रार्थना गर्नुहोस्। प्रभु हालेलुया, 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 हालेलुया। एकजना यस विषयको लागि एकजना प्रार्थना गर्नुहोस्। हालेलुया। जसलाई पवित्र आत्मा अगुवाई गर्दैछ प्रार्थना गर्नुहोस्। हालेलुया, प्रार्थना गर्नुहोस्। ओ जीसस, हालेलुया,
प्रभु, हामी तपाईँलाई यसगरी धन्यवाद चढाउँदछौँ। फेरि पनि आजको यो सुन्दर साँझमा हामी तपाईँको चरणमा आउँछौँ।
हालेलुया।
यो रात्रिकालको समयमा हामी प्रार्थना गर्छौँ। अयुबले जसरी आज साँच्चै नै प्रभु आज पश्चाताप गर्दछन्, आफैले साँच्चै नै आफैलाई नम्र बनाउँदछन् अनि साँच्चै नै उसले प्रभु भन्दछन् कि आज पापीमाथि तपाईँले अनुग्रह गर्नुहोस्, मेरो जीवन तपाईँमा हामी समर्पण गर्छु भन्दै जसरी आज यशैयाले प्रभु पनि आज साँच्चै नै पश्चाताप गरेका थिए। आजको साँझमा प्रभु यो रात्रिकालको समयमा हामी पनि आफैले आफैलाई जाँच गर्दछौँ।
Oh Jesus.
प्रभु, हामी तपाईँमा हाम्रो जीवन समर्पण गर्छौँ। तपाईँलाई थाहा छ प्रभु, आज हामी कुन प्रकारले हामीले जीवन बिताइरहेका छौँ।
Oh
प्रभु, साँच्चै नै आज हामी पापीमाथि तपाईँको अनुग्रहको हात बढाउनुहोस् प्रभु।
Jesus.
तपाईँको नजिक जानको निम्ति, तपाईँलाई खोज्नको निम्ति अनि तपाईँलाई भेट्नको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह हात हामी प्रत्येकको जीवनमा दिनुहोस् प्रभु। सधैँ पश्चाताप गर्दै तपाईँको राज्यमा प्रभु नम्र भएर जीवन बिताउन तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँ चाँडै आउँदै हुनुहुन्छ प्रभु, अति नम्र हुँदै तपाईँको उपस्थितिमा रहिरहनको निम्ति प्रार्थनामा, बाइबल अध्ययनमा, सङ्गतिमा प्रभु जीवन बिताउन तपाईँले सहायता गर्नुहोस्। धन्यवाद आफ्नो दासद्वारा आवश्यक वचन हाम्रो माझमा बोल्नुभएको निम्ति प्रभु। बाँकी समय तपाईँको हातमा प्रार्थनामा आशिष चाहन्छु येशू प्रभु तपाईँको नाममा, आमेन।
Amen.
आमेन।
पहिले आत्मिक मानिस माथिको कुरा गोजी गर्नेछन्, माथि हेर्नेछन्। माथि हेर्ने एउटा परमेश्वरको आत्मिक मानिस, आत्मिक छोरा छोरी आफ्नो जीवनलाई हेर्नेछन्। आजै आफ्नो जीवनको कमजोरीहरू प्रकट हुनेछन्, अभावहरू पापहरू प्रकट हुनेछन्, पश्चाताप गर्नेछन्। यही दुईटा अनुभव भएकोहरू अर्को एउटा डाइरेक्सनमा हेर्नेछन्। लुक आउटवर्ड, बाहिर हेर्नेछन्, बाहिर हेर्नेछन्। माथि हेर्नेहरू, आफ्नो जीवनलाई हेर्नेहरू त्यत्तिकै बस्न सक्दैन। तिनीहरू संसारमा भएको नाश हुने मानिसहरूलाई हेरेर दयाले भरेर सुसमाचार सुनाउनको निम्ति, उहाँहरूको आत्मालाई बचाउनको निम्ति प्रभुको हृदय लिएर, प्रभुको आँखा लिएर, प्रभुको हात भएर, प्रभुको खुट्टा भएर, प्रभुको विचार भएर प्रभुको सेवाको निम्ति उनीहरू हिँड्नेछन्। हालेलुया, प्रेज the Lord. यशैया अगमवक्ताले त्यो 6 अध्यायमा अन्तिममा प्रभुले सोध्नुभयो, म कसैले पठाऊ, कसैले पठाऊ? त्यसमा यशैया अगमवक्ताले भन्दैछ, म जान्छु। त्यो 6 अध्यायमा 8 पद पढ्नुहोस्। 8 पद। परमेश्वरको महिमालाई देख्यो, आफ्नो जीवनलाई हेऱ्यो, अनि 8 पदमा के भन्दैछ अहिले? 6 अध्यायको 8।
तब परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्।
से परमेश्वरको उपस्थितिलाई देखेकोहरू, महिमालाई देखेकोहरू, त्यसपछि आफ्नो जीवनलाई देखेकोहरू चुपचाप बस्न सक्दैन। उहाँहरू म हाजिर छु प्रभु, म हाजिर छु, मलाई पठाउनुहोस्, म तपाईँको लागि जानेछु, म यस महिमित सुसमाचार लिएर म संसारमा जानेछु, मानिसहरूको बिचमा जानेछु, तपाईँको आँखा भएर प्रभु, तपाईँको हात भएर, तपाईँको खुट्टा भएर, तपाईँको आवाज भएर म जानेछु, बाहिर हेर्नेछन्। यस राति प्रेयर लाइन सङ्गतिमा परमेश्वरको आत्मा हामीसँग बोल्दै हुनुहुन्छ। परमेश्वरको मुख भएर, प्रभु येशू ख्रीष्टको मुख भएर, आवाज भएर, खुट्टा भएर, हात भएर, आँखा भएर, हृदय भएर संसारमा जानको निम्ति, संसारमा हेर्नको निम्ति, पापीहरूलाई देख्नको निम्ति, हेर्नको निम्ति, पापीहरूलाई सुसमाचार सुनाउनको निम्ति दयाले भरेको हृदय लिएर जानको लागि तयार भएकोहरू कतिजना छ। आफ्नो लागि जीवन बिताउनको लागि होइन यो जीवन, यो प्रभुको लागि दिने। हाम्रो लागि जीवन दिनुभएको प्रभु येशू ख्रीष्ट। प्रभुको सँग भन्नु, प्रभु मलाई केही पनि चाहिँदैन प्रभु, म तपाईँको प्रभु, म तपाईँको राज्यको निम्ति प्रभु, म मेरो जीवन तपाईँलाई दिए तापनि पुग्दैन प्रभु, मलाई त्यो नरकबाट तपाईँलाई बचाउनु भयो, म माथि दया देखाउनु भयो प्रभु, मलाई पठाउनुहोस्। म कहाँ जानु प्रभु, म कुन ठाउँमा जाने प्रभु, म कहाँ तपाईँको सुसमाचारको खातिर एउटा आशिषको कारण बनौँ प्रभु। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई यी सन्ध्या दिनहरूमा प्रभुको मुख हुनको निम्ति, प्रभुको आवाज हुनको निम्ति, प्रभुको खुट्टा हुनको निम्ति, प्रभुको हात हुनको निम्ति प्रभुलाई, प्रभुको नानीहरूलाई चाहिएको छ। त्यत्तिकै मानिसहरूलाई चाहिँदैन। माथि हेर्नेहरू, आफ्नो जीवनलाई हेर्नेहरू, पवित्र हुनेहरू, शुद्ध हुनको लागि इच्छा भएकोहरू, पश्चाताप गर्नेहरू मात्र प्रभुलाई चाहिएको छ। आज धेरै छ, माथि हेर्दैन, आफ्नो जीवनलाई पनि हेर्दैन। केही केही कारणको लागि प्रभुलाई पछ्याएको धेरैजना छ। No, praise the Lord, hallelujah. हाम्रो जीवनद्वारा प्रभुलाई ठुलो योजना छ, ठुलो योजना छ। हालेलुया। प्रभु हामीलाई आशिष दिनुभएको छ। सित्तैमा पाएको आशिष सित्तैमा दिने, सित्तैमा हामी पापको क्षमा पाएको छ, सित्तैमा हामी अरूहरूलाई पापको क्षमा दिने, सित्तैमा हाम्रो कति भुल गल्तीलाई प्रभु क्षमा दिनुभएछ। यदि अरूहरू हाम्रो विरोध बोल्यो भने, हाम्रो विरोध काम गर्यो भने हामी तुरन्त सित्तैमा तिनीहरूलाई क्षमा दिने, सित्तैमा पाएको आशिष सित्तैमा दिने। Hallelujah, praise the Lord, hallelujah, hallelujah. प्रभु सधैँभरि God is concerned for fallen man, to help him, to bless him, to lift him up and deliver him from, hallelujah, from their bondage. Hallelujah. यदि हामी आत्मिक मान्छे छ भने यही विचार लिएर पापी मानिसलाई उठाउनको निम्ति, पापी मानिसलाई सुसमाचार सुनाउनको निम्ति, उहाँहरूलाई पनि एउटा आशिषको कारण बनाउनको निम्ति हामी पनि त्यही अनुभवले हामी काम गर्नेछौँ। अब्राहमलाई परमेश्वर आशिष दिनुभयो, त्यो आशिष अब्राहमलाई मात्र राख्नको लागि होइन, अब्राहम अन्य जातिहरूको निम्ति एउटा आशिषको स्रोत बनाउनको निम्ति। यदि मलाई प्रभु आशिष दिनुभएको छ भने त्यसको अर्थ त्यो मेरो लागि, मेरो परिवारको लागि राख्नको लागि होइन, त्यो अरूहरूको लागि एउटा आशिषको स्रोत म बनाउनको लागि प्रभु चाहनुहुन्छ। Praise the Lord, hallelujah. हामीलाई प्रभु दिनुभएको बुद्धि, हाम्रो स्वास्थ्य, हाम्रो शक्ति, सबै कुरा प्रभुले दिनुभएको त्यो प्रभुको लागि। प्रभु मेरो शरीर तपाईँको इच्छा गर्नको निम्ति, मलाई दिनुभएको बुद्धि, मेरो दिनुभएको धन, सबै कुरा तपाईँको लागि प्रभु। Praise the Lord. मेरो होइन प्रभु, तपाईँको प्रभु।
भनेर हामी हाम्रो जीवनलाई, हाम्रो हामीमा भएको सबै कुरालाई हामी प्रभुको लागि हामी समर्पण गरौँ। हालेलुया। प्रभुको सेवा गर्नको निम्ति हामी समर्पण गरौँ। यो कुरा प्रभु हाम्रो जीवनबाट चाहनुहुन्छ। यो एउटा आत्मिक मनुष्यको एउटा निशानी हो। आफ्नो लागि विचार गर्दैन, अरूहरूको लागि विचार गर्छ। आफ्नो लागि विचार गर्नभन्दा नाश हुने पापीहरूको लागि प्रेज the Lord विचार गर्छ। हालेलुया। परमेश्वरको राज्य पहले गोजी गर्नेछ, परमेश्वरको राज्यको लागि काम गर्नेछ। यो एउटा आत्मिक मान्छेको निशानी हो। आफ्नो लागि केही पनि गर्दैन, अरूहरूको लागि गर्नेछ। आमेन। माथि माथि हेर्नेहरू आफ्नो जीवनलाई हेर्नेछन्, आफ्नो जीवनलाई हेर्नेहरू बाहिर हेर्नेछन्। त्यो येशूले भन्नुभयो, जो तिर्खा छ म कहाँ आओस् र पिओस्। त्यसको म माथि विश्वास गर्नेहरूको अन्तस्करणबाट जीवितो पानीको कोलोहरू बाहिर आई निस्किनेछन्। यूहन्नाको सुसमाचार 7 अध्यायको 37 पद 38 पद पढ्नुहोस्। त्यो वचन पढेर म सिधाउनको लागि चाहन्छु, हामी प्रार्थना गर्नको लागि चाहन्छु। Praise the Lord. Hallelujah.
येशूले बाह्रैलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर?
No, 7, 7, 37 and 38.
जब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो मकहाँ आओस् र पिओस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा पानीका खोलाहरू बगी निस्कनेछन्।
Hallelujah. See, हेर्नुहोस्, अहिले भनेको तीनवटा कुरा यहाँ छ। येशूले बोलाउँदैछ, यदि तिमी तिर्खा छ, मसँग म माथि विश्वास गर्दैछ, म कहाँमा आओस्। यदि तिमी म कहाँमा आयो भने तिम्रो अन्तस्करणमा एउटा पानीको कोला, अन्तस्करणबाट भित्रबाट एउटा पानीको कोला बाहिर बिस्तारै माथि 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 आउनेछ। यसको अर्थ प्रभुको नजिक आउनेहरू, प्रभुमा विश्वास गर्नेहरू, तीर्थ भएर आउनेहरूको आफ्नो जीवनलाई प्रभुबाट आशिष पाएर तिनीहरू आफैले पवित्र पार्दै पवित्र पार्दै पवित्र पार्दै त्यो पवित्रताई पोखेर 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 एउटा कोला जस्तै बाहिर आउनेछन्। बाहिर त्यो कोला बाहिर आएर बाहिर निस्किनेछन्। बाहिर भएको सांसारिक मानिसहरूलाई, अरूहरूलाई पनि एउटा आशिषको स्रोत। कुरा बुझ्नेहरूको लागि म प्रभुलाई धन्यवाद चढाउँदैछु। तीर्ख भएकोहरूलाई, प्रभुको उपस्थितिमा तीर्ख भएकोहरूलाई, वचनको तीर्ख भएकोहरूलाई, प्रभुको तीर्ख भएकोहरूलाई प्रभु तिर्खालाई मिटाइदिनुहुन्छ। त्यो तिर्खा के हो? आफ्नो जीवनलाई पवित्र पार्दै पवित्र पार्दै त्यो कोला आफ्नो जीवनबाट बाहिर आउनेछन्, बाहिर आउनेछन्। आफैले पवित्र पारेर त्यो बाहिर आएर अरूहरूको लागि पनि एउटा आशिषको कारण हुन्छ। आमेन, हालेलुया। अरूहरूको लागि, प्रभुको सेवाको लागि हामी पाएको आशिष अरूहरूलाई पनि दिँदै दिँदै एउटा कोला जस्तै हाम्रो जीवनबाट बाहिर बाहिर निस्किनेछन्, निस्किनेछन्, निस्किनेछन्। यस रातिको समयमा पनि प्रभुले बोल्दै हुनुहुन्छ, जो तिर्खा छ मकहाँ आओस् र पिओस्। हालेलुया, हालेलुया। तिम्रो जीवनको अन्तस्करणबाट एउटा कोला बाहिर आए निस्किनेछन्। त्यो कोलाले धेरैले आशिषित हुनेछन्, धेरैले आशिषित हुनेछन्। यो अनुभव प्राप्त गर्नको लागि कतिजनालाई इच्छा छ, पवित्र आत्मा बोलाउँदै हुनुहुन्छ, पवित्र आत्मा बोलाउँदै हुनुहुन्छ। एकछिन म चाहन्छु सबै आफ्नो फोनलाई अनम्युट गरेर तपाईँहरू एकछिन पुकारा गर्नुहोस्। यस सुनेको वचनको अगाडि हाम्रो जीवनलाई हामी समर्पण गर्नुहोस्। यी रातिको समयमा प्रभु यो महान कामहरू हाम्रो जीवनमा गर्नको लागि चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टको महिमालाई देखेर ओ जीसस, हालेलुया। हामी आशिष पाउनको निम्ति, हामी पवित्र हुनको निम्ति, हामी मात्र पवित्र भएर बस्ने होइन, हामीद्वारा एउटा कोला प्रभु पढाउनको लागि चाहनुहुन्छ। त्यो संसारमा आज अन्य जातिहरूको बिचमा, अविश्वासीहरूको बिचमा त्यो कोला निस्किनेछन्। त्यो कोलाबाट अरूहरू पनि आशिषित हुनेछन्। Jesus, hallelujah, hallelujah. Thank you Jesus. सबै एकछिन प्रार्थना गर्नुहोस्, एकछिन यस वचनको अगाडि यस आशिष पाउनको लागि यस रातिको समयमा मलाई थाहा छ, यस रातिको समयमा यस वचन प्रभु पढाउनु भएको एउटा ठुलो उद्देश्य छ। हाम्रो माथि प्रभुको योजना छ। प्रभु हामीलाई पढाउनको लागि चाहनुहुन्छ, हामीलाई पवित्र पार्नको निम्ति, हाम्रो भुल गल्तीलाई प्रकट गर्नको निम्ति, आजै फिर्ता हुनको निम्ति, आजै विश्वास गर्नको निम्ति, आउने दिनहरूमा प्रभुको राज्यको निम्ति काम गर्नको निम्ति प्रभु एक झुन्डलाई बोलाउँदै हुनुहुन्छ। आमेन। Jesus, hallelujah, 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 hallelujah.
ओ धन्यवाद तपाईँको चरणमा समय प्रभु,
Oh Jesus, oh Jesus, hallelujah.
पवित्र आत्मा परमेश्वर तपाईँ साँच्चै नै
यदि हृदयको भित्रबाट प्रार्थना गरे पनि आज त्यो आशिष हामीमाथि प्रभु पठाउनुहुनेछ।
ओ पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थितिमा आएर हामी प्रार्थना गर्छौँ प्रभु, एउटा आत्मिक मानिस बन्नको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभुजी।
हालेलुया।
साँच्चै नै परमेश्वर पिता, हामी सधैँ तपाईँको माथिको कुराहरूको खोजी गर्नको निम्ति प्रभु, हामी पृथ्वीमा भएको कुराहरूमा होइन प्रभु।
समयमा प्रभु परमेश्वरको सङ्गतिमा
अनि साँच्चै नै प्रभु, आज हामी पवित्र आत्मा परमेश्वर,
प्रभु आज प्रभु
प्रभु यो तपाईँ परमेश्वरले जसरी हालेलुया
हामी आफैले आफैलाई जाँचेर प्रभु, पश्चाताप गर्दै प्रभु परमेश्वरमा हामी जीवन बिताउनको
गल्तीहरू, अधर्म, पापहरू सबै तपाईँ गर्नुहुँदछ
तपाईँ
निम्ति
प्रभु।
परमेश्वरको माथि प्रभु
सहायता गर्नुहोस् पिता।
हो प्रभु,
हामी साँच्चै नै परमेश्वर पिता,
तपाईँ परमेश्वरले
भुल गल्ती अपराध
मलाई
ओ प्रभु, हाम्रो जीवन
हालेलुया प्रभु हाम्रो बिचमा
भरिदिनुहोस्,
अन्तिममा रहेका
तपाईँ परमेश्वर
मलाई दिनुहोस्, मलाई
तपाईँको वचन प्रभु,
विशेष गरी प्रभु म
धन्यवाद।
हाम्रो
बनाइदिनुहोस्,
मेरो हृदयको
जीवनबाट
मलाई बनाइदिनुहोस्
अन्तःकरणबाट
जिउँदो पानीको खोलाहरू
प्रभु।
धन्यवाद दिन्छु,
हो
बगेर निस्कन सकोस् प्रभु।
कारण तपाईँ परमेश्वरले तपाईँको यो
तपाईँले
प्रभु,
तपाईँको वचनको अगाडि प्रभु हाम्रो जीवनलाई समर्पण गर्दछौँ
विशेष प्रभु यो सङ्गतिमा विशेष तपाईँले मलाई बोलाउनु भएको छ।
हो प्रभु, तपाईँलाई
परमेश्वर।
कारण प्रभु
हामी
तपाईँको
म साँच्चै नै
धन्यवाद।
इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस् पिता, हाम्रो जीवनमा।
अति नै पवित्र भएर होइन, तर प्रभु म जो पापी भएको कारणले प्रभु तपाईँ परमेश्वर साँच्चै नै प्रभु तपाईँ परमेश्वरले प्रभु साँच्चै नै आमाको गर्भमा रच्नुभन्दा अगाडि तपाईँ परमेश्वरले तपाईँको भावनामा प्रभु तपाईँ परमेश्वरले बोलाउनु भयो।
हालेलुया। धन्यवाद साँच्चै नै प्रभु, म जस्तो पापीलाई तपाईँले बोलाउनु हुन्थ्यो प्रभु। म तपाईँको समान योग्यको थिइनँ परमेश्वर, तर मलाई तपाईँले योग्यको बनाउनु भयो प्रभु।
प्रभु साँच्चै नै त्यो हरेक पाप दुःख कष्टहरूबाट प्रभु फेरि पनि अझै प्रभु यो पापी संसारमा छ भने प्रभु तपाईँ परमेश्वरले प्रभु शुद्ध र पवित्र पार्दै प्रभु तपाईँको वचनले हाम्रो हरेक अधर्म पापहरूलाई धुनको निम्ति तपाईँले फेरि पनि अझै तपाईँको दोस्रो आगमनमा तयार हुनको निम्ति पवित्र आत्मा तपाईँ परमेश्वरले यो सुन्दर सङ्गतिमा तपाईँले भेला गर्नुभएको छ।
तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। पापमा लागिरहेको समयमा प्रभु, औ पापमा डुबेको समयमा तपाईँ परमेश्वरले साँच्चै नै प्रभु मलाई तपाईँले बचाउनु भयो। तपाईँले मलाई त्यो दलदली हिलोबाट निकाल्नु भयो। हालेलुया जिजस लर्ड, सहायता गर्नुहोस्। धन्यवाद छ पवित्र आत्मा, तपाईँको धन्यवाद।
प्रभु म मेरो हृदयको अन्तस्करणबाट तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु, कारण तपाईँ परमेश्वर प्रभु तपाईँ यशायाह अगमवक्ताद्वारा तपाईँ परमेश्वर प्रभु तपाईँ परमेश्वरले हाम्रो बिचमा तपाईँ परमेश्वरले हाम्रो दास बिचमा दास ल्याउनु भएको छ।
ओ
प्रभु आफ्नो दासप्रति तपाईँ परमेश्वर बोल्दै हुनुहुन्छ, कारण तपाईँ परमेश्वरले सच्ची नै हामी अति नै पवित्र भएको कारणले होइन, तर प्रभु सच्ची नै तपाईँको अनुग्रह तपाईँको उपस्थितिमा रहेर प्रभु तपाईँको वचनले प्रभु हामीलाई दिन प्रत्येक दिन शुद्ध र पवित्र पार्नको निम्ति पवित्र आत्मा तपाईँले हामीलाई बोलाउनु भएको छ। प्रभु साँच्चै नै म मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु प्रभुजी। प्रभु साँच्चै नै हामी जस्तो पापीलाई प्रभु तपाईँ परमेश्वरले प्रभु यो दुष्ट संसारमा रहँदा पनि तपाईँ परमेश्वरको उपस्थितिमा प्रभु तपाईँ जस्तै प्रभु शुद्ध र पवित्र पार्नको निम्ति पवित्र आत्मा तपाईँ परमेश्वरले आफ्नो दासले फुटाउनु भएको छ। प्रभु आफ्नो दासमाथि तपाईँ बोल्दै हुनुहुन्छ। प्रभु म तपाईँलाई मेरो हृदयबाट धन्यवाद दिन्छु पवित्र आत्मा प्रभु अझै प्रभु हाम्रो जीवनमा तपाईँ परमेश्वर रहनु। प्रभु यो सङ्गतिलाई प्रभु यो सेवालाई प्रभु जसरी तपाईँ परमेश्वरले प्रभु दिन रात प्रभु तपाईँको ढोकाहरू खोलिँदै हुनुहुन्छ। प्रभु धन्यवाद। पवित्र आत्मा सधैँभरि माथिको कुरोहरूमाथि ध्यान दिनको निम्ति तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा।
हालेलुया। परमेश्वर, तपाईँको वचनको गहिरो कुराहरू तपाईँले प्रकट गर्नुहोस्।
प्रभु साँच्चै नै प्रभु हामीले गहिरो गहिरो कुरोहरू प्रकट गर्नुहोस् पवित्र
आत्मा परमेश्वर धन्यवाद। साँच्चै प्रभु तपाईँको वचनको कुरा तपाईँलाई
Thank you, Lord. Hallelujah.
र त्यो बिरामी अवस्था त्यसरी
खोल्यो परमेश्वर। हालेलुया, धन्यवाद परमेश्वर, तपाईँको उपस्थितिको लागि धन्यवाद।
प्रभु पनि तपाईँ
पवित्र आत्मा आज विशेष हाम्रो जीवनमा प्रभु पवित्र आत्माको अभिषेक प्रभु यो नसाको सर्भिसहरू जसको
महान परमेश्वर प्रभु, यो आजको प्रभु, यो वर्षसम्म तपाईँले हाम्रो गर्नुभयो प्रभु, हाम्रो दिनमा तपाईँ परमेश्वरले एउटा भारी प्रभु तपाईँले छुटाउनु
अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कने तपाईँले गर्नुहोस् प्रभु।
Hallelujah, hallelujah, hallelujah.
आज हाम्रो जीवनबाट कुराहरू बगेर निस्कनको निम्ति सहायता।
Thank you, Jesus. Amen, Jesus. Hallelujah.
धन्यवाद येशूको नाममा।
Amen.
Thank you, Lord.
यस वचनको अगाडि यस वचनको प्रकाश भएकोहरू, जो जसका सँग प्रभु प्रकाश दिनुभएको छ, वचनको प्रकाश।
Hallelujah.
हालेलुया। केही आशिष यस वचनबाट पाएकोहरू तपाईँहरू अहिले एकछिन समय लिएर प्रभुको उपस्थितिमा आफ्नो जीवनलाई समर्पण गर्दै एउटा सानो प्रार्थना गर्नुहोस्। हालेलुया। प्रभुको अनुग्रह। हालेलुया। तपाईँको बारेमा प्रभुको योजना प्रभु प्रकट गर्नुभएको छ। त्यो योजना आज प्रभुले प्रकट गर्नुभएको छ। त्यो प्रभु बोल्नु भएको छ।
हालेलुया,
त्यो कुरा स्वीकार्नुहोस्। प्रभु, म तपाईँको लागि मेरो जीवन समर्पण गर्दैछु।
हालेलुया,
प्रार्थना गर्नु, सानो प्रार्थना। आमेन।
हालेलुया। पवित्र परमेश्वर प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँ परमेश्वरको चरणमा आउँदछु प्रभु। फेरि पनि यो रातिको समय प्रभु मेरो जीवनलाई तपाईँ परम प्रभुको हातमा समर्पण गर्दछु पिता परमेश्वर। धन्यवाद प्रभु परमेश्वर। पवित्र आत्मा विशेष तपाईँको दासद्वारा बोल्नुभएको जीवित वचनको लागि तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर यो वचनको अगाडि मेरो जीवनलाई समर्पण गर्दछु पिता परमेश्वर पिता। विशेष गरेर प्रभु यस सालको प्रभु अन्तिम समयहरूमा प्रभु अन्तिम दिनहरूमा पवित्र आत्मा तपाईँ बोल्नुभएको लागि धन्यवाद प्रभुजी। परमेश्वर मेरो जीवनलाई तपाईँ प्रभुको हातमा समर्पण गर्दछु पिता। साँच्चै नै प्रभु यसगरी म प्रभु परमेश्वर साँच्चै नै एउटा आत्मिक मानिस भएर जिउनको निम्ति पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस् प्रभुजी। प्रभु मेरो विगत दिनहरू प्रभु कसरी बितेको छ तपाईँ जान्नुहुन्छ परमेश्वर। म प्रभु तपाईँको चरणमा आउँदछु यसगरी साँच्चै नै प्रभु यदि म संसारिक मानिस शारीरिक मानिसहरू झैँ भएको छु भने तपाईँले मलाई क्षमा गर्नुहोस् पिता। अनि साँच्चै नै प्रभु मलाई एउटा आत्मिक मानिस भएर जिउनको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। म एउटा आत्मिक मानिस बन्न चाहन्छु पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस् पिता। तपाईँको वचन अनुसार प्रभु सधैँ माथिको कुराहरूको खोजी गर्नको निम्ति प्रभु आफ्नो शिरलाई खडा गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी संसारमा कति तपाईँको वचन पुरा भएको कुराहरूलाई देखिरहेका छौँ, सुनिरहेका छौँ प्रभु। यसको अगाडि प्रभु म हताश र निराश हुने होइन, तर प्रभु यस समयमा प्रभु आफ्नो शिर खडा गरेर प्रभु तपाईँको उपस्थितिमा रहनको निम्ति मलाई सहायता गर्नुहोस् पिता प्रभु। अनि साँच्चै नै म आफैलाई जाँच्दै प्रभु मेरो हरेक कमी कमजोरीहरूलाई प्रभु तपाईँको उपस्थितिमा राखेर पश्चाताप गर्दै प्रभु तपाईँको नजिक आउनको निम्ति सहायता गर्नुहोस् पिता प्रभु। साँच्चै नै म केही पनि होइन, तपाईँ परमेश्वरले मलाई प्रभु तपाईँको अनुग्रह तपाईँको शक्ति दिनुहोस् पिता। प्रत्येक दिनको जीवनमा म आफैले आफैलाई जाँच्नको निम्ति तपाईँले मलाई सहायता गर्नुहोस् प्रभु। म अरूहरूको जीवनलाई जाँच्ने होइन, तर प्रभु तपाईँको उपस्थितिमा म आफैलाई जाँच्नको निम्ति सहायता गर्नुहोस् पिता। म प्रार्थना गर्दछु प्रभु, म कसरी जिरहेको छु, तपाईँको उपस्थितिमा कसरी जीवन बिताइरहेको छु, मेरो प्रत्येक पाइलाहरू कुन बाटोमा गइरहेको छ प्रभु, त्यो कुराहरूलाई याद गर्नको निम्ति पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। तपाईँको सही मार्गमा हिँड्नको निम्ति प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। मलाई तपाईँले उचित शिक्षाहरू दिनुभएको छ, म कुन बाटोमा हिँड्नु पर्ने हो तपाईँले मलाई देखाउनु भएको छ। धन्यवाद, यो बाटोमा हिँड्न सहायता गर्नुहोस् पिता प्रभु, धन्यवाद। अनि साँच्चै नै प्रभु मेरो जीवनबाट प्रभु तपाईँको उपस्थितिद्वारा पवित्र आत्माको अभिषेकद्वारा प्रभु जिउँदो पानीको खोलाहरू बगी निस्कनको निम्ति तपाईँले मलाई सहायता गर्नुहोस्।
Oh, Jesus.
तपाईँको वचनमा भन्नुहुन्छ, औ जसले म माथि विश्वास गर्दछ त्यसको हृदयको जीवनको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ भनेर तपाईँको वचनमा भन्नुभएको छ। पुरा पवित्र आत्माको अभिषेक र शक्तिमा मेरो जीवनबाट प्रभु त्यो कामहरू भएको छ भने बिन्ती गर्छु प्रभुजी। धन्यवाद। तपाईँ प्रभुको हातमा मेरो जीवनलाई समर्पण गर्दै प्रार्थनामा आशिष अनुग्रह चाहन्छु प्रभु तपाईँको नाममा, आमेन।
Hallelujah. Amen. Hallelujah.
Hallelujah, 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 hallelujah.
प्रभु धन्यवाद।
पवित्र परमेश्वर पिता, म तपाईँलाई यसरी धन्यवाद दिन्छु। फेरि पनि आजको वचन अनुसार मेरो जीवनलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। प्रभु, यो अन्तिम दिनमा हामी तपाईँ येशूमा जीवन बिताइरहेका छौँ। तपाईँ येशूको आगमन एकदमै नजिकै छ। प्रभु, आज संसारको सबै कुराले तपाईँको आगमन नजिकै आइरहेको छ भनेर हामीलाई बताइरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, आज आफैले आफैलाई जाँच्दै, आफैलाई नम्र बनाउँदै तपाईँ परमेश्वरको उपस्थितिमा प्रभु एउटा साँच्चै नै आदरणीय जीवन बिताउन तपाईँ प्रभुले मलाई सहायता गर्नुभएको छ भने म प्रार्थना गर्छु।
Yes, Lord.
प्रभु, तपाईँ परमेश्वरमा साँच्चै नै आज प्रभु आफैले जाँचेर प्रभु आज तपाईँको वचनले मत्ती 7:1 भन्नुहुन्छ, अरूलाई दोषी नठहर्याउ र तिमीहरू पनि दोषी ठहराउने छैनौ। प्रभु, आज अरूलाई दोष ठहराउने व्यक्तिहरू होइनौँ हामी, तर आफैले आफैलाई जाँचेर तपाईँको उपस्थितिमा आफैलाई नम्र बनाउँदै, आफैलाई कायल बनाउँदै, आफैलाई पश्चातापी हृदय बनाउँदै प्रभु तपाईँमा आफ्नो जीवनमा भएका पापहरूलाई स्वीकार गर्दै, पश्चाताप गर्दै फेरि पनि तपाईँमा सधैँ नयाँ भएर जीवन बिताउनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्छौँ प्रभु, यो सालको अन्तिम समयमा हामी तपाईँको चरणमा हामी आएका छौँ। प्रभु, तपाईँले परमेश्वरले आज हाम्रो सबै भुल गल्तीहरूलाई क्षमा गर्नुभएको लागि धन्यवाद चढाउँदछौँ प्रभु। आजको यो प्रेयर लाइन सङ्गतिमा प्रभु, यो नाइट प्रेयरमा तपाईँले हामीलाई ल्याउनु भयो अनि साँच्चै नै तपाईँ परमेश्वर आफ्नो दासद्वारा प्रभु हाम्रो माझमा बोल्नुभयो। हामी सबैलाई पश्चाताप हृदय दिनुभएको लागि धन्यवाद। हामी सबैले प्रभु आफै आफैलाई जाँचेर तपाईँ परमेश्वरको दृष्टिमा आज हामीले प्रभु आफैलाई एउटा ग्रहणयोग्य, एउटा सिद्ध, तपाईँको इच्छा पालन गर्ने, तपाईँको योजना अनुसार, तपाईँको वचन अनुसार जीवन बिताउने आज साँच्चै नै प्रभु छोराछोरी हामीलाई प्रत्येकलाई बनाउनु भएको होस् भनी म प्रार्थना गर्छु। धन्यवाद प्रभु, तपाईँ परमेश्वरको उपस्थितिको निम्ति, तपाईँ परमेश्वरको पवित्र आत्माको छुवाईको निम्ति धन्यवाद प्रभु। आफ्नो दासद्वारा बोल्नुभएको वचनको लागि धन्यवाद प्रभु। तपाईँ परमेश्वरलाई महिमा तपाईँलाई दिन्छु प्रभु। तपाईँको आत्मय वचनको निम्ति, पश्चातापी वचनको निम्ति, आफैले आफैलाई जाँचेर हेर्ने वचनको निम्ति धन्यवाद प्रभु। जबसम्म तपाईँ परमेश्वरलाई पाउन सक्दैनौ, तपाईँ येशूलाई भेट्न सक्दैनौ, तपाईँ तबसम्म प्रभु निरन्तर तपाईँ येशूलाई खोजिरहनको निम्ति, निरन्तर तपाईँ येशूलाई पछ्याइरहनको निम्ति, तपाईँको प्रेममा लागिपर्नको निम्ति तपाईँको साँच्चै नै उपस्थितिमा हिँडिरहन हामीलाई सहायता गर्नुहोस् र तपाईँको आगमनको लागि प्रभु एउटा सिद्ध, एउटा पवित्रताको, शुद्धताको, धार्मिकताको जीवन बिताउनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्।
Yes, Lord.
आफ्नो दासद्वारा हामीले सुनिरहेका थियौँ, आज हाम्रो खातिर तपाईँ परमेश्वरले येशूलाई आज धार्मिकता बनाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको निम्ति। फेरि पनि बाँकी समय तपाईँको हातमा प्रभु, तपाईँ परमेश्वरले साँच्चै नै हामीमाथि अनुग्रह गर्नुभएको लागि धन्यवाद प्रभु। महिमा तपाईँलाई, प्रार्थनामा आशीर्वाद चाहन्छु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन।
Hallelujah, hallelujah, hallelujah. Thank you, Jesus.
धन्यवाद, धन्यवाद, धन्यवाद। महान परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई विशेष धन्यवाद दिन्छु प्रभु। साँच्चै नै यो वर्षको अन्तिम रातमा प्रभु, यो महिनामा प्रभु फेरि पनि तपाईँ परमेश्वरले प्रभु यो मिठो नाइट प्रेयर प्रभु सङ्गति दिनुभएको छ। पवित्र आत्मा, म मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु प्रभु। कति मानिसहरूले प्रभु यो दिनहरूलाई पाउन सकेको छैन प्रभु। कति मानिसहरूले तपाईँको उपस्थितिमा बसेर प्रभु यसरी आत्मिक रूपमा प्रभु स्वतन्त्र प्रकारले तपाईँको वचनहरू सुन्न पाएको छैन। तर प्रभु म धन्यको मान्दछु प्रभु, तपाईँ परमेश्वरले म जस्तो पापी र अधर्मी व्यक्तिले प्रभु साँच्चै नै तपाईँको पाउदानमा प्रभु आफूले आफूलाई नम्र पारेर प्रभु मेरो शिरहरू झुकाएर तपाईँको नाउँलाई उचाल्ने योग्यको थिएन। तर पनि प्रभु तपाईँ परमेश्वरले मलाई प्रभु तपाईँको वचन अनुसार प्रभु तपाईँले मलाई यसरी तपाईँको वचन सुन्नको निम्ति मेरो कानहरूलाई, मेरो आत्मिक ढोकाहरूलाई खोलाइदिनु भएको छ। हे पवित्र आत्मा, म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु प्रभु। यो समयमा प्रभु म तपाईँ परमेश्वरलाई विशेष धन्यवाद दिँदछौँ प्रभुजी। प्रभु तपाईँ परमेश्वरले प्रभु म अति नै पवित्र र शुद्ध भएको कारणले होइन, तर तपाईँ अति नै पवित्र र शुद्ध हुनुभएको कारणले गर्दा प्रभु म जस्तो अधर्मी व्यक्तिलाई प्रभु फेरि पनि तपाईँको वचनको कारणले प्रभु दिन रात प्रभु यसरी शुद्ध र पवित्र पार्नको निम्ति प्रभु आफ्नो दाससँग तपाईँ परमेश्वर बोल्नुभएको छ। पवित्र आत्मा म मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिँदछौँ प्रभुजी। तपाईँ परमेश्वर साँच्चै नै यस गरी प्रभु मध्य नजर लाग्दै प्रभु तपाईँले यस गरी म जुन ठाउँमा बसेको छु पवित्र आत्मा तपाईँ हेर्दै हुनुहुन्छ प्रभुजी। पवित्र आत्मा म कस्तो ठाउँमा प्रभु, म कुन पाइलाहरूमा प्रभु मेरो शारीरिक प्रभु आत्मिक रूपलाई तपाईँ परमेश्वर जाँच्नुहुने पिता तपाईँ हुनुहुन्छ। पवित्र आत्मा म कस्तो प्रकारले हिँडिरहेको छु प्रभु तपाईँ जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु म आफैले आफूलाई प्रभु साँच्चै नै जाँच्ने यो दिनहरू आएको छ प्रभुजी। प्रभु तपाईँको त्यो साँच्चै नै अन्तिम दिनहरू आइरहेको छ प्रभु। तपाईँको अन्तिम दिनमा प्रभु साँच्चै नै प्रभु खडा हुनको निम्ति तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् प्रभुजी। प्रभु यो वचनहरू सुनेर प्रभु आफूले आफूलाई धोका दिने होइन, तर प्रभु यो वचन सुनेर प्रभु पालन गर्नको निम्ति तपाईँ पवित्र आत्मा परमेश्वरले मलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद तपाईँ महान परमेश्वरलाई विशेष धन्यवाद दिँदछौँ प्रभुजी। प्रभु मेरो हरेक चाल चलनहरूलाई प्रभु साँच्चै नै शरीर संसारको व्यक्तिहरू जस्तो प्रभु सबले तपाईँ परमेश्वरको रगतले धुन होस् प्रभु। फेरि पनि प्रभु म पश्चाताप गर्ने प्रभु त्यो हृदय तपाईँले दिनुभएको छ प्रभुजी। अझै प्रभु बाइबल अध्ययन गर्ने अनि प्रभु तपाईँको उपस्थितिमा बसेर प्रार्थना गर्ने प्रभु सधैँभरि प्रभु तपाईँसँग आराधना गर्ने त्यो हृदय दिनुभएको छ प्रभुजी, ताकि प्रभु सधैँभरि त माथिको कुराहरूलाई प्रभु माथिको कुराहरूमा मन लगाउने त्यो हृदय तपाईँ परमेश्वरले दिनुभएको छ पवित्र आत्मा प्रभु। धन्यवाद तपाईँ महान परमेश्वरलाई प्रभु यो रात्रिको समय प्रभु फेरि पनि तपाईँ परमेश्वर प्रभु बोल्नुभएको छ प्रभु। धन्यवाद तपाईँ महान परमेश्वरलाई प्रभु। धन्यवाद तपाईँ महान परम प्रभु परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभुजी। प्रभु मेरो जीवनमा तपाईँ परमेश्वरको आशिषहरू प्रभु अझै थपिदिनुहोस् प्रभु, ताकि प्रभु तपाईँको उपस्थितिमा सधैँभरि तपाईँको मुहारलाई हेर्ने प्रभु योग्यको छोरी तपाईँले बन्याउनुहोस् प्रभुजी। प्रभु मेरो इच्छा र योजना होइन, तर प्रभु तपाईँको इच्छा योजना के छ प्रभु, तपाईँको योजना प्रभु मेरो जीवनमा पुरा हुन सकेको पवित्र आत्मा म तपाईँको हातमा समर्पण गर्दछौँ मेरो जीवन आत्मा प्राण शरीरलाई प्रभु। कुनै पनि संसारको थोकमा होइन, तर पवित्र आत्मा तपाईँको ओ वचनमा प्रभु जति नै तपाईँको उपस्थितिमा मेरो जीवन आत्मा प्राण शरीरलाई समर्पण गर्दछौँ प्रभु। धन्यवाद तपाईँ महान परमेश्वरलाई प्रभु। धन्यवाद यो सुन्दर वचनको निम्ति धन्यवाद दिँदै आशिष अनुग्रह चाहन्छु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन। हालेलुया, हालेलुया। धन्यवाद। Hallelujah. Praise the Lord. Thank you, Jesus. Thank you, Jesus. Hallelujah, hallelujah. Praise the Lord. अरू कोही प्रार्थना गर्नको लागि छ भने तपाईँहरूले एकछिन दो तिन शब्दमा प्रार्थना गर्नुहोस्, आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। Thank you, Jesus. Hallelujah, hallelujah.
Hallelujah. सर्वशक्तिमान, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले आज मलाई उत्पत्तिभन्दा अगाडि नै चुन्नुभयो। आज मैले तपाईँलाई चिनिनँ, तर तपाईँ परमेश्वरले अघिबाटै चुन्नुभयो अनि तपाईँले मलाई आज धर्मी जनमा तपाईँले तुलना गर्नुभयो। प्रभु म जस्तो निकम तुच्छ पापीलाई प्रभु तपाईँ परमेश्वरले आज आफ्नै छोरी, निजी सन्तान, राजकीय पुजारी गिरी बनाउनु भयो। आफ्नो पुत्र येशू ख्रीष्टद्वारा आज मेरा पापहरू धोइएका छन्, पखालिएका छन्, शुद्ध गरेका छन्। तापनि प्रभु म शरीरमा छु, संसारमा छु, कतिचोटि लड्न गिर्न सक्छु प्रभु, तर परमेश्वर।
मलाई क्षमा गर्नुहोस्। बितेका दिनहरूमा मैले गरेका भुल गल्ती, जानी अनजानीमा गरेका अधर्म पापहरूलाई क्षमा गर्नुहोस्। मेरो आँखा, कान अनि ओठ अनि जिब्रोले बोलेकाहरू, सुनेका देखेकाहरू अनि हात पाउले गरेका पापहरूलाई प्रभु म मानिलिँदछु। तर परमेश्वरले क्षमा गर्नुहोस्। मलाई निश्चय छ प्रभु, अब आउने दिनहरूमा प्रभु तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको प्रशंसा, तपाईँ परमेश्वरको आज नाउँलाई उचाल्ने प्रभु तपाईँ परमेश्वरले मलाई बनाउनुहोस्। तपाईँको वचन सुनेर आज एकान्ने उड्ने होइन, तर प्रभु तपाईँ परमेश्वरको आज हृदयको पेटीमा तपाईँ परमेश्वरले राख्ने त्यो हृदय मन तपाईँ परमेश्वरले दिनुहोस्। आज जस्तो येशू ख्रीष्टको मन थियो त्यस्तै मन आज हामीमा दिनुहोस्। हो परमेश्वर, प्रार्थना गर्छु प्रभु, आज मलाई तपाईँ परमेश्वरले यो पश्चातापी गर्ने मौका दिनुभयो। कतिजनाले यस्तो मौका पाएका छैनन्, कतिजनाले आज प्रभु तपाईँलाई चिन्नै सकेका छैनन्। आज तपाईँ परमेश्वर जान्नुहुन्छ। आज जो नम्र भएर एकदम तपाईँको आज चरणमा आउँदछ अनि म पापी हुँ, मलाई क्षमा गर्नुहोस् भनिकन आज आफ्नो पापलाई स्वीकार गर्दछ, त्यसलाई तपाईँ परमेश्वरले आज उचाल्नुहुनेछ। आज गरुड जस्तै आज तपाईँ परमेश्वरले माथि माथि उड्ने, आज दगुरेर पनि नथाक्ने, आज दगुर्दा पनि ती मूर्छा नपर्नेहरू प्रभु, जसरी आज तपाईँले आज भन्नुभएको छ यशायामा, त्यसरी नै प्रभु आज तपाईँ परमेश्वर जान्नुहुन्छ। आज हामीलाई उचाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज प्रभु यर्मिया आज 17:7, 8, 9 पद अनुसार आज त्यो आज खोलाको किनारमा हुने आज जुन बोट बिरुवाहरू हुन्छ सधैँभरि आज गर्मीमा पनि डग नपकाउने, नडराउने त्यस्तो व्यक्ति प्रभु तपाईँ परमेश्वरले मलाई बनाउनुहोस् प्रभु। अनि मलाई प्रभु तपाईँ परमेश्वरको आशा, तपाईँ परमेश्वरमा आशा अनि भरोसा राख्ने व्यक्ति बनाउनुहोस्, ताकि मानिसहरूसँग आज आशा भरोसा होइन, आज तपाईँ परमेश्वरमा आशा अनि भरोसा राख्ने, अनि मेरो आशा अनि भरोसा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज प्रभु तपाईँ परमेश्वरले यो सुन्दर समय दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद। सम्पूर्ण आज मेरो परिस्थिति, मेरो अवस्थालाई बुझ्ने परमेश्वर, सम्पूर्ण कुरालाई बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। म आज निरोगी भए तापनि, रोगी भए तापनि प्रभु तपाईँ परमेश्वरलाई पछ्याउने, तपाईँ परमेश्वरको पाइलामा आज प्रभु हिँड्ने व्यक्ति तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु। म चङ्गाई हुँ या नहुँ, तर म तपाईँ परमेश्वरलाई पछ्याउनेछु, तपाईँका ती माथिका कुराहरूलाई खोज्नेछु प्रभु। तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्। सम्पूर्ण आशा भरोसा राख्दछु प्रभु येशूको नाउँमा, आमेन।
आमेन। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदैछु।
Thank you, Jesus. Hallelujah.
विशेष गरी प्रभु यस रातिको लागि धन्यवाद।
हालेलुया, हालेलुया।
प्रभु यस दिसम्बर महिनामा प्रभु यस अन्त्य महिनामा प्रभु हामी प्रेयर लाइन सङ्गति नाइट
सर्वशक्तिमान परमेश्वर वर्षको यो अन्तिम महिना प्रभु तपाईँ परमेश्वरले सुरक्षा साथ
Thank you,
prayer
राख्नुभएको
Jesus.
बस्नुको लागि,
Hallelujah.
तपाईँलाई धन्यवाद छ प्रभु।
धेरै विषयहरूको लागि प्रार्थना गर्नुको लागि तपाईँले सहायता गर्नुभयो, धन्यवाद।
यो महिना आज प्रभु तपाईँ जान्नुहुन्छ वर्षको अन्तिम महिना, अनि जुन येशू ख्रीष्ट जन्मिनु भएको दिन तपाईँ
तपाईँको नानीहरूलाई भिन्न भिन्न ठाउँबाट ल्याउनु भयो, तपाईँले आशिष दिनुभयो, धन्यवाद। जो तिर्खा छ मकम आओस् र पिओस् भनेर भन्नुभएको छ, तिर्खा भएकोहरूलाई तृप्त पार्ने परमप्रभु तपाईँ हुनुहुन्छ।
प्रभु तपाईँ परमेश्वरले आज प्रभु क्रिसमसको रमझम आइरहेको छ।
धन्यवाद पवित्र आत्मा, आज राति हामी माथि तपाईँले वर्षाउनु भएको तपाईँको आशिषको लागि तृप्त पार्नु भएको धन्यवाद।
विभिन्न ठाउँमा तपाईँका जनहरू रमिरहेका छन्, आनन्दमा रमिरहेका छन्। त्यहाँ प्रभु तपाईँ परमेश्वरको उपस्थिति, तपाईँ परमेश्वर पवित्र आत्माको अभिषेक त्यहाँ हुन सकेको क्रिसमसको दिनमा प्रभु आज सुसमाचारको आज एउटा प्रचारको माध्यम तपाईँ परमेश्वरले आज दिनुभएको तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु।
प्रभु हामी सधैँभरि मसीहको बुद्धि गर्नुको निम्ति, सधैँभरि प्रभुको उपस्थितिमा बसेर प्रभुको वचन ध्यान गरेर आफ्नो जीवनलाई जाँच्नको निम्ति, अनि प्रभु हामी पवित्र भएर प्रभु हामी नाश हुने आत्माहरूको नजिक गएर हामी तपाईँको सुसमाचार सुनाउनको निम्ति, तपाईँको राज्यको निम्ति काम गर्नुको निम्ति, तपाईँको मुख भएर, तपाईँको आवाज भएर, तपाईँको खुट्टा भएर, तपाईँको हात भएर, तपाईँको आँखा भएर, तपाईँको हृदय भएर हामी हिँड्न सकेको हुन् प्रभुजी।
तपाईँ महान परमेश्वरलाई धन्यवाद। परमेश्वर।
त्यसको लागि हामीलाई पवित्र पार्नुहोस् प्रभु। तपाईँले प्रभु त्यो आशिष दिनुभएको छ, त्यस कारणलाई धन्यवाद प्रभु। विशेष गरी आजको प्रेयर लाइन सङ्गति लिड गर्नुभएको तपाईँको दास होमको लागि धन्यवाद, पास्टर सन्तको लागि धन्यवाद। तपाईँको दासहरूलाई तपाईँले प्रयोग गर्नुभयो, अझै आशिष दिनुहोस् प्रभु।
Thank you, Jesus. Hallelujah.
अझै तपाईँको नामको महिमाको निम्ति हामीलाई तपाईँले प्रयोग गर्नुभएको
यस प्रभु होस्।
धन्यवाद प्रभुजी। तपाईँ लक्ष्मणको लागि धन्यवाद प्रभुजी। हालेलुया। तपाईँको सेवा गर्ने सम्पूर्ण तपाईँको दास दासनीहरूको लागि धन्यवाद। पास्टर भूमको लागि धन्यवाद, पवित्र बहिनीको लागि धन्यवाद, पास्टर सन्त अनि रोमला सिस्टरको लागि धन्यवाद प्रभु। यसै गरी पास्टर दिल्लीको लागि धन्यवाद, परिवारको लागि धन्यवाद प्रभुजी।
सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु। हालेलुया। सबै विश्वासीहरूलाई आशिष दिनुहोस् प्रभुजी। तपाईँको नामको महिमाको निम्ति सबै जीवन बिताउन सकेको हुन् प्रभुजी। हालेलुया। तपाईँको वचन बुझ्नको लागि अनुग्रह गर्नुहोस् प्रभुजी। धन्यवाद। अनि तपाईँको छोरी दिलमेको लागि धन्यवाद चढाउँदैछु। तपाईँले गर्नुभएको सबै आशिषको लागि धन्यवाद। अहिले एउटा जोब तपाईँले दिनुभएको छ, भोलिदेखि प्रभु त्यो जोबमा जाने कुराहरू छ, तपाईँले अनुग्रह गर्नुभएको, आशिष दिनुभएको, तपाईँको उपस्थितिमा छोरीलाई चलाउनुहोस् प्रभुजी। तपाईँ महान कामहरू गर्नुहोस् प्रभु। खालि जोब गर्नुको लागि मात्र त्यो ठाउँमा तपाईँले लिएर जान्दैन प्रभु। तपाईँको नामको महिमाको निम्ति तपाईँको छोरी जहाँ गए तापनि हालेलुया तपाईँले प्रयोग गर्नुहोस् प्रभुजी। परिवारको लागि प्रार्थना गर्छु, तपाईँले आशिष दिनुहोस् प्रभुजी, सहायता गर्नुहोस् भाइलाई, नानीहरूलाई प्रभुको हातमा प्रभु सम्हाल्नुहोस् प्रभुजी, सहायता गर्नुहोस्। अनि तपाईँको छोरी लीलाको लागि धन्यवाद चढाउँदैछु प्रभु। तपाईँको छोरीको हृदयको चाहना तपाईँ बुझ्नुहुन्छ। आमा बुवाहरू घरको भित्र भएको मानिसहरूको उद्धारको लागि तपाईँको छोरी प्रार्थना गर्दै हुनुहुन्छ, त्यो इच्छालाई पुरा गर्नुहोस् प्रभुजी। तपाईँले काम गर्नुभएको उहाँहरूको आँखालाई खोल्नुहोस् प्रभु। हालेलुया प्रभु, धन्यवाद। आत्मिक जीवनमा तपाईँको छोरी अगाडि बढ्नुको निम्ति उपवासमा बस्नुको लागि विचार गर्दैछ, त्यसमा तपाईँले सहायता गर्नुभएको सम्पूर्ण प्रभु आत्मिक इच्छाहरूलाई तपाईँले पुरा गरिदिनुहोस्, सहायता गर्नुहोस् प्रभु।
Yes,
हालेलुया। आज जो जति प्रेयर लाइन सङ्गतिमा प्रभु भिन्न भिन्न ठाउँबाट तपाईँले ल्याउनु भयो सबैलाई नाम लिएर तपाईँको पवित्र हातमा सुम्पिदिन्छु। यदि कोही बिमारी कमजोरीको अवस्थामा prayer line सङ्गतिको भित्र अहिले छ भने प्रभु येशू ख्रीष्टको नाममा यो शरीरबाट यो बिमारीको शक्ति निस्केर जाओस्।
yes, yes, प्रभु।
हालेलुया प्रभु, धन्यवाद।
परमेश्वर।
कुनै निराशापना भएर हालेलुया कष्ट दुःख समस्यामा परेर प्रभु हालेलुया कोही घर परिवारको भित्र समस्या भएर बसिरहेको छ भने प्रभु येशू ख्रीष्टको नाममा त्यो समस्या ल्याउने दुष्ट शक्तिलाई येशूको नाममा हामी इन्कार गर्दैछु प्रभु। हालेलुया, धन्यवाद।
Yes,
धन्यवाद। कुनै दुष्ट शक्तिलाई, भूतात्मालाई ओ तपाईँको नानीहरूको माथि अधिकार छैन प्रभु येशू ख्रीष्टको नाम। हालेलुया।
yes,
तपाईँको घर सबैको घर परिवारको भित्र तपाईँको स्वर्गदूतहरूको उपस्थिति दिनुहोस्। यी नानीहरूको माथि ओ प्रभु तपाईँको दृष्टि राखेर जानुपर्ने बाटो तपाईँले देखाउनु हुने परमप्रभु हुनुहुन्छ।
yes,
हे पवित्र आत्मा, यस तपाईँको छोराछोरीहरूलाई प्रभु भरिदिनुहोस्, भरिदिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। ओ तिर्खा भएकोहरूलाई पवित्र आत्माले भरिदिनुहोस्। हालेलुया। अन्य अन्य भाषा बोल्नुहोस्, पवित्र आत्माको वरदानले भरिदिनुहोस् प्रभुजी। ओ अरू अरू मानिसहरूको अगाडि तपाईँको आशिषको स्रोत बनाउनुहोस् प्रभु। हालेलुया, धन्यवाद प्रभु।
yes, प्रभु।
स्वर्गीय आशिषहरू पवित्र आत्माको वरदानहरू यस नानीहरूका माथि वर्षाउनुहोस् प्रभुजी। हालेलुया, धन्यवाद, धन्यवाद।
हालेलुया।
तपाईँको नामको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुहोस् प्रभु। धन्यवाद। फेरि पनि प्रभु हामी आराम गर्नको लागि जान्दैछौँ, सँगै रहनु सहायता गर्नुहोस् प्रभुजी। स्वप्न दर्शनद्वारा हामीसँग बोल्नुहोस् प्रभु। हालेलुया, धन्यवाद, धन्यवाद। हालेलुया। हाम्रो आत्मा प्राण शरीर तपाईँको हातमा, सबैलाई तपाईँको पवित्र हातमा सुम्पिदिन्छु। प्रार्थना सुन्नुभएको कारणलाई धन्यवाद। तपाईँको आगमनको लागि हामीले सबैलाई तयार पार्नुहोस्। येशूको नाममा माग्नेछु, सुन बिदा ग्रहण गर्नुहोस्। आमेन।
Amen.
अनि हाम्रो प्रभु येशू मसीह ज्ञान पिताको प्रेम पवित्र आत्माको सङ्गति प्रभु येशू ख्रीष्टको आगमनसम्म हामी सबैको सँग भइरहोस्। आमेन।
आमेन।
अनि